हेलो एन्ड नमस्ते सबैलाई। मेरो नाम नन्दकिशोर ठाकुर, म यहाँ पाई एकाडेमीमा म्याथमेटिक्स फ्याकल्टी है त। हामी यहाँनिर चाहिँ युट्युब सिरिजमा छौँ पाई एकाडेमीको, जुन सिरिजमा एनइबीको लागि प्रोबेबल क्वेसन प्लस ओल्ड क्वेसनको मजाले एक एक गरी सोलुसन्सहरू विथ डिटेल कन्सेप्ट लिएर आइसकेका छौँ। र अहिले हामी केमा छौँ भन्दाखेरि यहाँनिर चाहिँ सर्कलमा छौँ, एनालाइटिकल ज्योमेट्रीको भित्र, जुन सर्कलको यो पार्ट फोर्थमा छौँ है त। सो यहाँनिर अब हेऱ्यौ भने भाइ बहिनीहरूले अब के हुन्छ भन त, यति मजाले फ्री अफ कोस्ट +2 पढ्न पाइएको छ भने हाम्रो दिमागमा के पनि आउँछ, के पनि आउँछ भन त, इन्जिनियरिङ पनि फ्रीमा पढिदिउँ होइन, इन्जिनियरिङ पनि फ्रीमा पढिदिउँ, नामको अगाडि इआर पनि फ्रीमा लगाइहालौँ। त्यो फ्रीमा लाउनको लागि थाहा छ के गर्नुपर्छ? इन्ट्रान्स तोड्नुपर्छ, फोड्नुपर्छ, क्र्याक गर्नुपर्छ। त्यसको लागि जति पनि नेपालमा छ युनिभर्सिटीहरू, टियु, केयु, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटीहरू, सबै युनिभर्सिटीले एउटा बेरियर लाएको छ। त्यो बेरियरको नाम के हो? इन्ट्रान्स हो। इन्ट्रान्सलाई क्र्याक गर्नको लागि तिमीलाई time management, stress management, paper management, tips and tricks सबै चाहिन्छ विथ कन्सेप्ट मजाको है। भनेपछि त्यसको लागि चाहिँ हामीले यहाँनिर पाई एकाडेमीमा फिजिकल र अनलाइन क्लासेसहरू दुइटै चलाइरहेछौँ है। त्यसको लागि यसो फोन गर्ने, यहाँनिर चाहे भिजिट गर्ने होइन, के कसो कोर्सहरू चलिरहेको छ यसो बुझ्ने इन्ट्रेस्टेड भाइ बहिनीहरूले। ल यति भनिसकेपछि अब हामी केमा जान्छौँ भन त, पार्ट फोरको हामी केमा छौँ? सर्कलको पार्ट फोरमा छौँ है त। सर्कलको पार्ट फोरमा छौँ भनेपछि यहाँनिर अब हेर के के छ भन्दाखेरि अब इक्वेसन अब कहाँबाट, सरी क्वेसन कहाँबाट सुरु गरौँ भन त, here is the first question for this part. अरू पार्ट वानमा मैले मजाले सबै कन्सेप्टहरू सर्कलको सी नआउने मान्छेको लागि पनि एक्सप्लेन गरिरहेको छु। त्यसपछि 2 र 3 मा मजाले क्वेसनहरू गरिरहेको छु। अहिले फोर्थमा छौँ क्वेसनकै सिलसिलामा है त। क्वेसनले के भनेको छ यसो हेर त, क्वेसनले के भनेको छ भन त, if the line LX plus MY equals to 1 भन्ने लाइन छ रे है, यो लाइन यदि टच गर्छ, केलाई टच गर्छ भन त, एउटा circle x square plus y square equals to a square सर्कललाई touch गर्यो भने के प्रुभ गर्नुपर्ने छ भन त, the point L comma M lies on the circle with radius 1 by एमा के गर्नु छ भन त, त्यो प्रुभ गर्नुपर्ने छ हो। भनेपछि सुरुमा यो तलको कुराले के भन्दो रहेछ, तलको यो प्रुफ भन्ने कुराले के भन्दो रहेछ, त्यस्तो दिमागमा अहिले नल्याऊ, केही पनि तनाव नमान, माथिको कुरा मात्रै हेर। के भनेको छ, यो लाइन त्यो सर्कलको के हुनुपर्ने, ट्यान्जेन्ट टच हुनुपर्ने, त्यो वाला कन्डिसन मात्रै निकालिदेऊ। त्यो वाला कन्डिसन के हो भन त, यदि कुनै पनि लाइन कुनै पनि सर्कलको ट्यान्जेन्ट छ या टच गरेको छ, कुरा एउटै हो, ट्यान्जेन्ट हुनु टच गर्नु कुरा कि एउटै हो। भनेपछि टच या ट्यान्जेन्ट गर्यो भने के हुन्छ, radius equals to length of perpendicular हुनुपर्छ। रेडियस इक्वल्स टु के हुनुपर्छ, लेन्थ अफ पर्पेन्डिकुलर हुनुपर्छ। भनेपछि त्यही कन्सेप्टबाट पहिला छ। भनेपछि यहाँनिर हेर, सोलुसन सबभन्दा पहिला के गर्यो भन त, given equation of circle, given equation of circle, सर्कलको equation हाम्रो के छ भन त, सर्कलको इक्वेसन के छ, सर्कलको इक्वेसन हामीसँग के छ भन त, x square plus y square equals to के रहेछ भन त, ए स्क्वायर छ है। X square plus y square equals to के छ, ए स्क्वायर छ। यो इक्वेसन नम्बर मैले के भने भन त, 1 भने। यति भइसकेपछि यसलाई अब तिमीले के भन्छौ भन त, सेन्टर। सेन्टर भनेको हाम्रो लागि के हुन्छ, 0, 0 हुन्छ। यो भनेको लेन्थ अफ पर्पेन्डिकुलरमा तिमीले के को फर्ममा युज गर्छौ, x1, y1 को फर्ममा युज गर्छौ है त। ल त्यसपछि यहाँनिर हेऱ्यौ भने रेडियस छ। रेडियस भनेको हेऱ्यौ भने के छ भन त, रेडियस भनेको आर, आर भनेको के छ, यसमा त रेडियस भनेको ए नै हुन्छ। सेन्टर र रेडियस मैले निकालेर सकेँ केबाट भन त, इक्वेसन अफ सर्कलबाट। त्यसपछि इक्वेसन अफ लाइन हामीलाई के दिएको छ, यो तलको कुरा पढ्दैन पढ है। इक्वेसन अफ के दिएको छ भन त, equation of line, equation of line हामीलाई के दिएको छ भन त, LX plus MY equals to 1 दिइरहेछ। यसैलाई मैले सबभन्दा पहिला केमा लानुपर्छ भन त, इक्वल्स टु 0 को फर्ममा। भनेपछि के गरिदिन्छ भन त, LX plus MY minus 1 equals to 0 हुन गयो। यसलाई इक्वेसन नम्बर के मानौँ, सेकेन्ड।
अब यसबाट के निस्किन्छ? सर्कलबाट सेन्टर र रेडियस निस्किन्छ, सर्कलबाट सेन्टर र रेडियस निस्किन्छ। तर इक्वेसन अफ लाइनबाट के निस्किन्छ भन त? इक्वल्स टु जेरोको फर्ममा भयो भने यसलाई के गर्न मिल्छ भन त? कम्पेयरिङ विथ केसँग कम्पेयर गर्न मिल्छ भन त? AX plus BY plus C is equals to जेरोसँग compare गर्छौँ। कम्पेयर गरिसकेपछि हामीले के पाउँछौँ भन त? हाम्रो भाइ बहिनीहरूले हामीले के पाउँछौँ भन त? ए को भ्यालु कोइफिसियन्ट अफ एक्स भनेपछि यल पाउँछौँ, त्यसपछि बी को भ्यालु कोइफिसियन्ट अफ why भनेको यम पाउँछौँ, त्यसै गरी सी को भ्यालु के पाउँछौँ भन त? कन्सट्यान्ट भनेपछि -1 पाउँछौँ, ठिक छ। यति पायौँ, ठिक छ। सेन्टर रेडियस यसमा के पायौँ भन त? हामीले एबिसी को भ्यालु भेट्यौँ है। यति भेटिसकेपछि, यति कुरा हामीलाई थाहा पाइसकेपछि अब कुरा के गर भन त? यसो बुझ। यो हाम्रो के छ भन त? सर्कल। सर्कल कुनवाला सर्कल हो भन त? इक्वेसन वानवाला सर्कल हो। कुनवाला सर्कल हो? इक्वेसन वानवाला सर्कल हो। हो, इक्वेसन वानवाला सर्कल हो। अब यहाँनिर यो लाइन के हुनुपर्ने भन त? यो लाइन हाम्रोलाई के हुनुपर्ने भन त? ट्यान्जेन्ट हुनुपर्ने। लाइन के हुनुपर्ने भन त? ट्यान्जेन्ट हुनुपर्ने। ट्यान्जेन्ट हुनको लागि यो लाइन कुनवाला लाइन हो भन त? सेकेन्डवाला लाइन हो, सेकेन्डवाला लाइन हो। यो ट्यान्जेन्ट लाइन हुन, सरी, यो ट्यान्जेन्ट हुनको लागि के हुनु पर्यो भन त? यो रेडियस के हुनुपर्छ भन त? यो जुन ओपी भन्ने रेडियस मैले बनाउँछु नि यहाँनिर, ओपी भन्ने रेडियस के हुन्छ? रेडियस भनेको लेन्थ अफ पर्पेन्डिकुलर फ्रम के भन त? सेन्टरबाट यो लाइनसम्मको लेन्थ अफ पर्पेन्डिकुलर हो। यदि यो लाइन यदि तिम्रो ट्यान्जेन्ट भइरहेछ भने, if this line become tangent to this circle भयो भने के हुनुपर्छ? यो रेडियस is equals to के हुनु पर्यो? सेन्टरदेखि यो लाइनसम्मको लेन्थ अफ पर्पेन्डिकुलरसँग बराबर हुनु पर्यो। किन भन त? यो रेडियस भनेको यहाँदेखि यहाँसम्मको कुरा हो, लेन्थ अफ पर्पेन्डिकुलर फ्रम सेन्टरदेखि यहीँसम्मको कुरा हो, दुइटै बराबर हुनुपर्छ हो। भनेपछि त्यही कुरा ल्याङ्ग्वेजमा लेख्थ्यौँ। ल्याङ्ग्वेजमा के लेखौँ भन त? ल्याङ्ग्वेज अलिकति फरक पार्नुपर्छ, अरू केही नै होइन है। के भन्नुपर्छ भन त? इक्वेसन सेकेन्ड भनेपछि line will be if सोध्यो भने will बीमा एन्सर लेखेको अलिक बेटर मानिन्छ है। Equation line, sorry, equation 2 will be चाहे will touch भनेर लेखिदिउँ है। Will touch to circle, touch to circle फर्स्टलाई touch गऱ्यो भने के हुनुपर्छ भन त? के हुनुपर्छ? Radius is equals to length of perpendicular हुनुपर्छ। रेडियस is equals to के हुनुपर्छ? लेन्थ अफ पर्पेन्डिकुलर। म अल्छी भएँ। लेन्थ अफ पर्पेन्डिकुलर कहाँबाट भन त? फ्रम सेन्टर, सेन्टरबाट केसम्म? लाइनसम्मको लेन्थ अफ पर्पेन्डिकुलरसँग के हुनु पर्यो? बराबर हुनुपर्छ। यदि यो टच गरिरहेछ भने will touch कतिखेर भन त? Will touch to circle if के हुनुपर्छ? Radius is equals to length of perpendicular बराबर भयो भने यसले टच गर्छ हो। यो कुरा अघि जे कुरा हामीले बाई डिफल्ट गरिरहेको थियौँ नि, त्यही कुरालाई के गर्नु पर्यो भने त अब will be इफमा लेखिदेऊ, किनभने त क्वेसन नै इफमा छ है, क्वेसन नै इफमा छ। अब रेडियस भनेको के भन त? Are, length of perpendicular भनेको plus minus AX1 plus BY1 plus C divide by के छ भन त? Root under A square plus के रहेछ भन त? बी स्क्वायर छ। रेडियस भनेको हाम्रो रेडियस अगाडि नै के निकालेको छौँ भन त? सर्कलबाट हाम्रो रेडियस कति निकालेका छौँ? सर्कलबाट रेडियस के निकालेका छौँ भन त? ए है। सर्कलबाट रेडियस के निकालेका छौँ? ए। एक्स वान र वाइ वानको भ्यालु के निकालेका छौँ? 0 र 0। एबिसीको भ्यालु कति निकालेका छौँ? यल एम -1। त्यही सब यहाँ सब्सटिट्युट गर्दा, यहाँनिर सब्सटिट्युट गऱ्यो भने रेडियसको भ्यालु कति निकालेका छौँ? A is equals to plus minus ए को भ्यालु हाम्रो कति छ भन त? यल, एक्स वानको भ्यालु 0 प्लस बीको भ्यालु कति निकालेको छ माथि? यम र वाइ वानको भ्यालु 0 र सीको भ्यालु कति निकालेको छ भन त? -1 divide by root under के छ भन त? ए को भ्यालु यल स्क्वायर अनि बीको भ्यालु के छ? यम अनि यम स्क्वायर हुन गयो। यसलाई सिम्प्लिफाई गऱ्यो भने के हुन्छ भन त? ए is equals to के हुँदो रहेछ? प्लस माइनस यो 0 भएर गयो, यहाँनिर minus divide by root under के छ भन त? L square plus M square हुन गयो है, L square plus M square हुन गयो। यति गरिसकेपछि मैले के गरेँ भन्दाखेरि यसलाई थोरै यतातिर पारेँ भनेपछि यहाँनिर के गर्न सक्यो भने, नत्र भने स्क्वायरिङ अन बोथ साइड गरिदेऊ, सजिलो हुन्छ तिमीलाई है। के गरिदेऊ भन त? स्क्वायरिङ अन बोथ साइड पहिला गरिदेऊ, स्क्वायरिङ अन बोथ साइड दुइटैतिर तिमीले के गर्छौ भन त? स्क्वायरिङ गरिसकेपछि we get, हामीले के पाउँछौँ? स्क्वायरिङ गरिसकेपछि के पाउँछौँ भन त? स्क्वायरिङ गरिसकेपछि के पाउँछौँ? ए को square is equals to plus minus -1 छ, रुट अन्डर के रहेछ भन त? L square plus A sorry M square छ।
यसको के गर्नु पर्यो भन त? होल स्क्वायर गर्नु पर्यो। यति गरिसकेपछि अब के पाउने भयो भन त? A square is equals to प्लसको square plus माइनसको square plus माइनसको square plus वानको स्क्वायर वान डिभाइड बाई यो स्क्वायरले यसलाई रुटलाई खाइदिन्छ हैन, चपाएर खाइदिन्छ। L square plus M square हुन गयो। अब यहाँनिर के हुन गयो त्यसो भए भन त? L square plus M square equals to के लेख्न पाइयो भन त? वान बाई ए स्क्वायर लेख्न पाइयो है। यदि त्यो जुनवाला लाइन थियो नि, त्यो कुन लाइन थियो भन त? LX plus MY is equals to वानवाला जुन लाइन थियो त्यो लाइन सर्कलसँग ट्यान्जेन्ट भयो भने यो कन्डिसन आउँदो रहेछ हो। अब यो कन्डिसनले एक्ज्याक्टली के सो गर्छ भन्दाखेरि, यसो अब अलिकति बुझ्ने मात्रै हो कुरा, के सो गर्छ भन्दाखेरि which सोज भनेर लेख्छौँ, which shows that the point L comma M lie गर्दो रहेछ, के लाइज गर्दो रहेछ अन the circle. On the circle मैले एउटा सर्कल इमेजिन गरिरहेको छु है, इमेजिन गरिरहेको छु। कुन सर्कल भन्दाखेरि x square plus y square is equals to one by a square यदि यो सर्कल छ भने, हेर त यल र यम राख्यो भने ठ्याक्कै यही कन्डिसन आइदिन्छ कि दिँदैन? हो, आइदिन्छ। यल र यम राख्यो भने ठ्याक्कै यसमा यही कन्डिसन आइदिन्छ। विथ के छ भन त यसको ठ्याक्कै यो सर्कलको इक्वेसन देखियो हो, जहाँनिर पोइन्ट यल र यम लाई गर्दा गरिरहेको रहेछ। विथ के छ भन त? विथ रेडियसको भ्यालु कति छ भन त? रेडियसको भ्यालु यतातिर जे स्क्वायरमा छ त्यही नै रेडियस हो, भनेपछि वान बाई ए। यही कुरा प्रुभ गर्न भनेको थियो, केही नयाँ कुरा भनेको थिएन है। ल भनेपछि यसो क्वेसनबाट आऊ त हाम्रो भाइ बहिनीहरू, यसो के गर भन त क्वेसनबाट चाहिँ यसो आऊ त। क्वेसन के भनेको थियो, अब क्वेसन बल्ल बुझिन्छ है, अब बल्ल क्वेसन अलिकति बुझिन्छ। क्वेसनले के भनेको छ भन त यहाँनिर क्वेसन अब क्लियरली पढ, के भनेको छ भन त एउटा लाइन छ LX plus MY equals to one भन्ने लाइन छ। यो इफमा टच गर्यो भने केलाई भन त x square plus y square equals to a स्क्वायरलाई touch गर्यो भने जुन कन्डिसन आउँछ नि, जुन भएभरको कन्डिसन आउँछ त्यो कन्डिसन कस्तो देखिन्छ भन त? त्यो कन्डिसनमा एउटा पोइन्ट लाई गर्छ रे, यल कमा एम भन्ने पोइन्ट लाई गर्छ। लाई गर्नु भने के हुनु हो? यक्स र वाइको साटो गएर बस्नु है। लाई गर्नु भने के हो? यक्स र वाइको साटो गएर बस्नु हो। भनेपछि लाई गर्छ, कहाँनिर लाई गर्छ भन त? एउटा सर्कलमा, भनेपछि सर्कलको इक्वेसनमा लाई गर्छ जसको रेडियस के हुन्छ? वान बाई ए हुन्छ। त्यही प्रुभ गर्न भनेको छ है। यो लाइन यो सर्कलको टच गर्यो भने एउटा यो पोइन्ट लाई गर्छ, भनेपछि यक्स र वाइको ठाउँमा बस्छ, यक्सको ठाउँमा यल र वाइको ठाउँमा यम बस्छ। कहाँनिर भन त? एउटा सर्कलको इक्वेसनमा। त्यो सर्कल कस्तो हुन्छ? विथ रेडियस वान बाई ए हुन्छ। यही कुरा प्रुभ गर्न भनेको छ। अब हेर त सर्कलको इक्वेसनबाट मैले के निकालेँ? सेन्टर र रेडियस निकालेँ। के निकालेँ? सेन्टर र रेडियस निकालेँ। अब यो लाइन जुन दिएको छ लाइनबाट मैले के के निकालेँ भन त? ए बी र सी निकालेँ। यो किन निकालिरहेको छौँ यदि तिमीले बुझ्न सकिरहेको छैनौ भने अगाडिको पाठहरू यसो हेरेर आऊ है त। ल यति भइसकेपछि अब के गर्छौँ भन त? यति भइसकेपछि अब हामीले के गर्छौँ भन त? यो चाहिँ यो जुन लाइन छ नि, यो लाइन यो सर्कललाई टच गर्नको लागि इफवाला कन्डिसनमा लेख्नुपर्छ। क्वेसन इफमा छ त्यही भएर इफवाला कन्डिसनमा लेख्ने है। टच गर्नको लागि के हुनु पर्यो भन त? यदि टच गर्यो भने radius equals to length of perpendicular सेन्टरदेखि कहाँसम्म हुनु पर्यो? त्यो लाइनसम्म हुनु पर्यो। जस्तो कि यहाँनिर यो सर्कल छ, यहाँनिर यो लाइन यदि टच गर्यो भने ठ्याक्कै यो जुन रेडियस हुन्छ नि, यो रेडियस के हुन्छ? एउटा त रेडियसको काम गर्छ, अर्को के को काम गर्छ? यो सेन्टरदेखि यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्सको काम पनि गर्छ। यहीवाला ओ र पी भन्ने लाइन जुन देखिरहेको छौ नि, ओपी भन्ने लाइन दुईटा काम गर्छ। के के काम गर्छ भन त? एउटा रेडियसको सेन्टरदेखि सर्कमफ्रेन्स भनेपछि रेडियसको एउटा काम गर्छ, सेन्टरदेखि सर्कमफ्रेन्स भनेपछि एउटा रेडियसको काम गर्छ। अर्को काम के पनि गर्छ भन त? सेन्टरदेखि यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्सको पनि काम गर्छ है। त्यही काम गर्यो। रेडियस इक्वल्स टु के हुनु पर्यो? Length of perpendicular. Radius भनेको हामीले के निकालेका छौँ? ए। लेन्थ अफ पर्पेन्डिकुलर भनेको के हो भन त? Plus minus A x one plus B y one plus C root अन्डरमा A square plus B square. A B सीको भ्यालु हामी निकालिसकेका छौँ माथि, यल एम माइनस वान, यसको यल एम एक्स वान र why one भनेको सेन्टर निकालिसकेका छौँ, जेरो र जेरो। यसैले मैले सिम्प्लिफाई गरेँ। यसैले सिम्प्लिफाई गरेँ भने के आयो भन त? यो जेरो र जेरो गायब, माइनस वान बाँकी नै छ, यहाँनिर आयो। स्क्वायरिङ दुइटैतिर गरेँ, ए को स्क्वायर अब यहाँनिर हेर त, स्क्वायरिङ दुइटैतिर गरेँ, दुइटैतिर स्क्वायर हालेँ, ए को स्क्वायर प्लसको स्क्वायर प्लस माइनसको स्क्वायर प्लस माइनसको स्क्वायर प्लस वानको स्क्वायर वान, यसलाई स्क्वायर तललाई स्क्वायर गऱ्यो भने के हुन्छ? क्यान्सल आउट। होल स्क्वायर भयो भने सबैमा स्क्वायर जान्छ है, सबैमा स्क्वायर जान्छ, यति बुझ्ने। होल टु the square भयो भने यो स्क्वायर सबैमा एक एक गरी सबैमा जान्छ, ठिक छ। ल यति भइसकेपछि यसलाई सिम्प्लिफाई गर्दाखेरि मैले के पाएँ भन त, A square equals to 1 divide by L square plus M square. Square गरेपछि यो एल स्क्वायर र एम स्क्वायर यतातिर ल्याए वान, यो ए यतातिर गयो भने केमा जान्छ? डिभाइडमा जान्छ है। यो ए यतातिर मल्टिप्लाईमा छ भने के बुझ्नु पर्यो, यो यतातिर गयो भने कहाँ जान्छ? तल भएर जान्छ। यो तल छ माथि आइदियो, तल छ माथि आइदियो, माथि छ तल गइदिन्छ। यो बेसिक म्याथले भन्ने कुरा हो। अब यसलाई भिजुअलाइज गर्यो भने के जस्तो देखिन्छ भन त, यो इक्वेसनलाई भिजुअलाइज गर्यो भने के जस्तो इक्वेसन देखिन्छ? के जस्तो इक्वेसन देखिन्छ? X square plus y square equals to 1 by a square भनेपछि यो इक्वेसन अफ के हो? सर्कल हो। यो इक्वेसन अफ सर्कलको रेडियस कति छ? रेडियस कति छ? वान बाई ए छ। यो सर्कलको रेडियस कति छ भन त? वान बाई ए रेडियस भएको सर्कलमा, वान बाई ए रेडियस भएको सर्कलमा यल र यम राखेपछि यो कन्डिसन आएको जस्तो देखिन्छ। यही त प्रुभ गर्नुपर्ने थियो, प्रुभै यही गर्नुपर्ने थियो। प्रुभै के गर्नुपर्ने थियो भन त, यो x square plus y square equals to 1 by a square भन्ने सर्कल भयो भने यसमा रेडियस वान बाई ए हुन्छ र यसमा चाहिँ यल र यम भन्ने पोइन्ट लाई गर्दो रहेछ। त्यही वाला कन्डिसन यहाँनिर हाम्रो आएको छ। यति हो कुरा, यसमा नयाँ कुरा केही पनि छैन, ठिक छ। ल सो नेक्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि यहाँनिर find the equation of tangent drawn from the point भनेको छ 11, 3 to the circle x square plus y square equals to 65 छ। एउटा पार्ट छ क्वेसन। अर्को पार्ट के छ भन त, जुन ट्यान्जेन्टहरू आउँछ नि यो सर्कलमा, यो सर्कलमा ट्यान्जेन्ट आउँछ यो पोइन्टबाट पास हुने गरी भनेपछि त्यो ट्यान्जेन्टको बिचको एङ्गल पनि निकाल भनेको छ। भनेपछि पक्कै पनि दुईवटा ट्यान्जेन्ट आउनेवाला छ भनेर बुझ्नु पर्यो। अब कुरा के छ भन त हाम्रो भाइ बहिनीहरूले, यहाँनिर चाहिँ सबभन्दा पहिला मैले के लेखेँ भन त, इक्वेसन अफ सर्कल लेखेँ। इक्वेसन अफ सर्कल, हामीसँग इक्वेसन अफ सर्कल के छ भन त, इक्वेसन अफ सर्कल हाम्रो भाइ बहिनीहरूले भन x square plus y square equals to कति छ? 65 छ, ठिक छ। अब सर्कल हेर्ने बित्तिकै हो, सर्कल हेर्ने बित्तिकै तिमीलाई थाहा छ, बहुत राम्रो। थाहा छैन भने कमसेकम सर्कलको सेन्टर र रेडियस निकालिदिनु क्या। सेन्टर र रेडियस निकाल्दाखेरि केही न केही अलिकति यदि फेल हुन खोजिरहेको छ भने त पासको लागि 0.5 0.5 हालिदिन्छ है। ल तर यहाँ युट्युब च्यानलमा यत्रो फ्री पढिसकेपछि त कहाँ फेल हुन पाइयो, ए प्लसवाला मिसन लिनु पर्यो। अब की बार ए प्लस हैन। ल सेन्टर के हुन्छ? स्ट्यान्डर्ड फर्म छ भने सेन्टर के हुन्छ? 0, 0 हुन्छ। यसलाई हामीले के को फर्ममा युज गर्छौँ? एक्स वान र वाइ वानको फर्ममा युज गर्छौँ। लेन्थ अफ पर्पेन्डिकुलर यदि कतै आइरहेछ भने, लेन्थ अफ पर्पेन्डिकुलर कतै आइरहेछ भने एक्स वान कमा वाइ वानको फर्ममा युज गर्छौँ। यदि यो कुरा थाहा छैन कसरी युज गर्छौँ भनेपछि अगाडिको पाठहरू हेर। त्यसपछि रेडियस भनेको हेर, रेडियस भनेको are is equals to कति हुन्छ भन त, स्ट्यान्डर्ड फर्मको रेडियस जहिले पनि के हुन्छ? X square plus y square equals टुमा जे छ नि, x square plus y square equals टुमा जे छ त्यसलाई रुटमा हाल्यो भने के हुन्छ? रेडियस दिन्छ। त्यसलाई रुटमा हाल्यो भने के दिन्छ भन त? रेडियस दिन्छ। भनेपछि सेन्टर र रेडियस थाहा पायौँ। के के थाहा पायौँ भन त? सेन्टर र रेडियस थाहा पायौँ। यति थाहा पाइसकेपछि अब चाहियो के भन त हाम्रो भाइ बहिनीहरूले, अब चाहियो के भन त हामीलाई? इक्वेसन अफ ट्यान्जेन्ट। के चाहियो भन त? इक्वेसन अफ ट्यान्जेन्ट भनेको छ। इक्वेसन अफ ट्यान्जेन्ट फ्रम भनेको छ है, from the point, from the के भनेको छ भन त? फ्रम the point 11, 3 छ। फ्रम the point के भनेको छ भन त हाम्रो भाइ बहिनीहरूले? 11, 3 छ। अब यहाँनिर तिमीहरूले यदि यस्तो खाले गर्यौ भने x into x one plus y into y one is equals to a स्क्वायरवाला कुरा गर्यौ भने यसलाई सिधै काटिदिन्छ। किन काटिदिन्छ भन त? यो फर्मुला 8 पोइन्टको लागि हो के, यो फर्मुला 8 पोइन्टको लागि हो। तर क्वेसनले हामीलाई के भनेको छ? यहाँनिर हेऱ्यौ भने क्वेसनले के भनेको छ हाम्रो भाइ बहिनीहरूले हेर त, फ्रम पोइन्ट भनेको छ। क्वेसनले के भनेको छ? फ्रम पोइन्ट भनेको छ कि फ्रम पोइन्ट भनेको छ। फ्रमको साटो के पनि आउँछ? थ्रु पनि आयो भने कुरा एउटै हो। त्यही भएर यो एट छैन है, एट छैन।
एट भयो भने बल्ल यो फर्मुला हुन्छ, एट भयो भने बल्ल यो फर्मुला हुन्छ। एट छैन भने फ्रम या थ्रु छ भने यो फर्मुला लेख्न मिल्दैन। अब यो खासमा किन मिल्दैन भनेर यहाँनिर यसो भिजुअलाइज गर्यो भने हाम्रो भाइ बहिनीहरूले फिगरबाट यसो भिजुअलाइज गर्न खोजौँ त। फिगरबाट भिजुअलाइज गर्न खोज्यो भने यहाँनिर के बनाएँ मैले? सर्कल बनाएँ, ठिक छ। यहाँनिर मैले के बनाएँ भने त एउटा सर्कल बनाएँ। यो सर्कल बनाइसकेपछि जुन पोइन्ट भनेको छ नि, यो पोइन्ट फ्रम या थ्रु भन्यो भने त्यो पोइन्ट सर्कलमा पर्ने पोइन्ट होइन है, त्यो पोइन्ट कतै न कतै बाहिर हुन्छ, त्यो पोइन्ट कतै न कतै बाहिर हुन्छ। भनेपछि यो पोइन्ट मान मैले के मानेको छु? ए मानेको छु भने ए भन्ने पोइन्ट के भयो भने त 11, 3 सर्कलबाट बाहिर हुने पोइन्ट हो, त्यो सर्कलमा पर्ने पोइन्ट होइन, सर्कलमा पर्ने पोइन्ट होइन। भनेपछि हेर त, यो पोइन्टबाट फ्रम यो पोइन्ट भनेको छ नि, फ्रम यो पोइन्ट भनेको छ भने फ्रम यो पोइन्ट भएर के गर्ने भन त ट्यान्जेन्ट ड्र गर। के गरौँ भन त यो पोइन्ट भएर के ड्र गरौँ? ट्यान्जेन्ट ड्र गरौँ। यो पोइन्ट भएर एउटा ट्यान्जेन्ट, यही पोइन्ट भएर यस्तो पनि आउँछ क्या, यतातिर पनि ट्यान्जेन्ट आउँछ खासमा है, एउटै पोइन्टबाट दुईवटा ट्यान्जेन्ट आउँछ खासमा, एउटा यो पोइन्ट ट्यान्जेन्ट आउँछ, अर्को यतातिर। यो ट्यान्जेन्ट नम्बर 1 मैले भने, यो ट्यान्जेन्ट नम्बर 2 भने, दुईवटा ट्यान्जेन्ट आउँछ। र यही दुईवटा बिचको एङ्गल जुन बन्छ नि ठिटा, त्यही ठिटा निकाल्न भनेको छ क्या, दुईवटा कुरा निकाल्न भने ट्यान्जेन्ट T1 को इक्वेसन, ट्यान्जेन्ट T2 को इक्वेसन र यो बिचको एङ्गल जुन बन्छ नि त्यही एङ्गल निकाल्न भनेको छ है। अब कुरा के गरौँ भन त त्यसो भए यो पोइन्टबाट पास हुने ट्यान्जेन्ट, ट्यान्जेन्ट खासमा हामीले भिजुअलाइज गऱ्यौँ कतिवटा? दुईवटा। तर दुईवटा इक्वेसन कहिले पनि सपोज गर्दैन, दुईवटा इक्वेसन दिने भए यसले आफै दियोस् भनेर यसलाई काम लगाइदिन्छौँ क्या है, दुईवटा इक्वेसन कहिले पनि सपोज गर्दैनौँ। भनेपछि यहाँनिर हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले यो सेन्टरबाट जुन हुन्छ नि, यसको सेन्टरबाट एउटा ट्यान्जेन्टको लागि मात्रै म काम गर्न गइरहेको छु, एउटा ट्यान्जेन्टको लागि मात्रै काम गर्न गइरहेको छु। ओ र पी भन्ने छ, ओ र पी भन्ने छ। यो ओपी भनेको के हुन्छ? रेडियस पनि हुन्छ। यो भनेको के पनि हुन्छ? सेन्टरदेखि यो ट्यान्जेन्टसम्मको डिस्टेन्स पनि हुन्छ। भनेपछि इक्वेसन अफ ट्यान्जेन्ट कति हुन जान्छ भन त, एउटा पोइन्टबाट पास हुने लाइन त हो नि ट्यान्जेन्ट, एउटा पोइन्टबाट पास हुने लाइन त हो नि ट्यान्जेन्ट। भनेपछि इक्वेसन के हुन्छ भन त, y minus y1 भनेको यो पोइन्टमा y1 के छ भन त 3 is equals to यसको ट्यान्जेन्टको मलाई स्लोप थाहा छैन, एमटी लेखे नि भयो, यम लेखे नि भयो। यक्स माइनस के हुन्छ भन त, यक्स माइनस के भइदिन्छ, x1 भनेको 11 हुन्छ अहिलेको लागि है। यो पोइन्टबाट पास भइरहेछ भने एउटा पोइन्टबाट पास हुने ट्यान्जेन्ट जुन लाइन छ, ट्यान्जेन्ट लाइनको इक्वेसन मैले के निकालेँ, y minus 3 is equals to m x minus 11 हो, y minus 3 अनि is equals to m x minus 11 मैले गरेँ। तर अब कुरा के छ भन त तिम्रो दिमागमा आउन सक्छ होला, यो दुईवटा ट्यान्जेन्टको इक्वेसन छिटो छिटो किन नगरेको सर? गर्दैनौँ, किन गर्दैनौँ? यमको आफै भ्यालु दुईवटा आउँछ क्या, दुईवटा आउने भए भए यमको भ्यालु आफै दुईवटा आउँछ र त्यो यमको भ्यालु दुईवटा आयो भने एउटा भ्यालु राख्यो भने एउटा ट्यान्जेन्ट आउँछ, अर्को भ्यालु राख्यो भने अर्को ट्यान्जेन्ट आउँछ। अब कसरी आउँछ भनेर हेर, यसलाई सिम्प्लिफाई गरौँ त। यसलाई सिम्प्लिफाई गऱ्यो भने y minus 3 equals to के हुन्छ, mx minus 11 m हुन्छ। यसैलाई सिम्प्लिफाई गऱ्यो भने के आउँछ, यतातिर ल्याइदियो सबैलाई, भनेपछि के हुन्छ भन त mx minus y यतातिर माइनस 11 m plus 3 भइदिन्छ, इक्वल्स टु के हुन गयो, 0 हुन गयो। This is the equation of tangent, this is the equation of tangent passing through point 11, 3। This is the equation of tangent passing through point 11, 3। यो किन भन त थ्रु या फ्रम भन्यो भने के बुझ्नुपर्छ, बाहिरको पनि बुझ्नुपर्छ है। अब यसलाई के गरौँ भन त, कम्पेयरिङ विथ केसँग कम्पेयर गर्नु पर्यो भन त, कम्पेयरिङ विथ केसँग कम्पेयर गर्नु पर्यो, ax plus by plus c is equals to 0सँग compare गर्छौँ। यो कम्पेयर गरिसकेपछि, यति कम्पेयर गरिसकेपछि a is the coefficient of x, m आयो। त्यसपछि b is the coefficient of y कति आयो, -1 आयो। त्यसै गरी c is the constant, कन्सट्यान्टलाई -11 plus 3 या त 3 माइनस 11 m लेखेको कुरा एउटै हो, ठिक छ। यति मैले गरेँ। यति गरिसकेपछि यहाँनिर हेर त के गर्नु पर्यो भने त यसलाई इक्वेसन नम्बर मैले कति हालेँ भने त इक्वेसन नम्बर 2 हालेँ। अब यहाँनिर कुरा हेर हाम्रो भाइ बहिनीहरूले, कुरा के हेर्नु पर्यो भने त यसमा चाहिँ इक्वेसन 2 है, equation 2 tangent becomes tangent चाहे is tangent to is tangent भनेर लेख्थ्यौँ है, ल्याङ्ग्वेज आफ्नै हिसाबले मिलाएर लेख्दा नि भयो है। Is tangent to केसँग भन त ट्यान्जेन्ट टु सर्कल, फर्स्टवाला सर्कलसँग ट्यान्जेन्ट छ। सो के लेख्न सकिन्छ भन त यसपछि ट्यान्जेन्ट भयो भने के लेख्न सकिन्छ, radius equals to length of perpendicular. Radius equals to के लेख्न सकिन्छ भन त radius is equals to length of perpendicular। कहाँबाट भन त? जहिले पनि फ्रम सेन्टरबाट। सेन्टरबाट टु कहाँसम्म भन त? ट्यान्जेन्ट। हामीले निकालिसकेको ट्यान्जेन्ट कुन हो भन त? Second tangent. Tangent कुन हो भन त? Second tangent. हाम्रो रेडियस कति हुन्छ भन त? आर हुन्छ। लेन्थ अफ पर्पेन्डिकुलर के हुन्छ? Plus minus a x one plus b y one plus c divide by root under के हुन्छ भन त? A square plus b square हुन्छ हो। यति भइसकेपछि इक्वेसन अफ ट्यान्जेन्ट, इक्वेसन tangent भयो भने radius equals to length of perpendicular। Radius हामीले माथि नै कति निकालेको छौँ? Root under 65 is equals to के छ भन त? प्लस माइनस ए को भ्यालु कति भन त? ए को भ्यालु भर्खरै यहाँनिर निकालेको छौँ। हेर त, ए को भ्यालु कति निकालेको छौँ? यम इन्टु एक्स वानको भ्यालु सेन्टरबाट 0 प्लस यमको भ्यालु कति निकालेको, सरी, बीको भ्यालु -1 निकालेको छौँ, वाइ वानको भ्यालु कति? 0 प्लस सीको भ्यालु कति निकालेको छौँ? 3 minus 11 m divide by root under कति हुन्छ भन त? रुट अन्डर ए को भ्यालु यम भनेपछि यम स्क्वायर प्लस बीको भ्यालु -1को स्क्वायर। यति भइसकेपछि हेर त, यति भइसकेपछि रुट अन्डर कति हुन्छ भन त? Root under 65 equals to plus minus यहाँनिर कति बाँकी हुन्छ? 3 minus 11 m divide by तलतिर कति हुन्छ भन त? यम स्क्वायर प्लस कति हुन्छ भन त? 1 हुन्छ। यम स्क्वायर प्लस कति हुन्छ भन त? 1 हुन्छ। यसलाई अब सिम्प्लिफाई गर्दै जाऊ। सबभन्दा पहिला के गर्छ भन त? Squaring on both side। Squaring on के गर्छ भन त? स्क्वायरिङ अन बोथ साइड्स भनेर गर्छौँ। स्क्वायरिङ अन बोथ साइड गरिसकेपछि अब हामीले के पाउँछौँ भन त? रुट अन्डर 65को स्क्वायर, रुट अन्डर 65को स्क्वायर is equals to के पाउँछ भन त? Plus minus 3 minus 11 m divide by root under m square plus वानको होल स्क्वायर। यति गरिसकेपछि 65 is equals to के आउने भयो भने त? प्लसको स्क्वायर प्लस माइनसको स्क्वायर प्लस माथि के हुन्छ? ए माइनस बीको होल स्क्वायर फर्ममा जान्छ। भनेपछि थ्रीको square 9 minus 3 into 11 m into 2 भनेको कति हुन्छ भन त? 66 यम हुन्छ। ए माइनस बीको होल स्क्वायर लगाइरहेछौँ। 11को स्क्वायर भनेको कति हुन्छ? 121 m square हुन्छ। तलतिर कति हुन्छ भन त? स्क्वायरले रुटलाई खाइदिन्छ, भनेपछि यम स्क्वायर प्लस 1 हुन्छ। त्यसपछि हेर, अब यसलाई क्रस मल्टिप्लाई गरौँ। 65 यम स्क्वायर प्लस कति हुन्छ भन त? 65 इक्वल्स टु कति हुन्छ? 9 minus 66 m plus 121 m square हुन्छ। अब यम स्क्वायरवालालाई एक ठाउँमा गऱ्यो भने यो यतातिर जान्छ। पहिला 0 इक्वल्स टु मैले के गरेँ? यो 65 यतातिर गयो भने यमवाला कुरा कति भइदियो भन त? 121बाट 65 घट्यो भने कति हुन्छ भन त? 56 बाँकी हुन्छ। कति हुन्छ? 56 बाँकी हुन्छ। 56 यम स्क्वायर, यो माइनस 66 यम यतातिर छँदैछ। यो 65 यता गयो भने नाइनसँग घट्यो भने कति हुन्छ भन त? माइनस 56 नै हुन्छ। माइनस के हुन्छ भन त? 56 नै हुन्छ। यसलाई अझै सिम्प्लिफाई गऱ्यो भने मैले यतातिर ल्याइदिएँ, टु कमन तानिदिएँ। टु कमन तान्यो भने कति होला भन त? टु कमन तान्यो भने 28 m square minus 33 m minus 28 is equals to कति हुन्छ? 0 हुन्छ। यसैलाई तिमीले के गर्छौ भन त? क्यालकुलेटरमा राखेर सल्भ गर्नु या त फ्याक्टराइज गर्नु या त के गर्नु भन त? क्वाड्रेटिक जुन हिसाबले सल्भ गर्नु। क्वाड्रेटिकलाई सल्भ गऱ्यो भने यमको भ्यालु स्क्वायर छ, त्यही भएर दुइटा आउँछ। यमको भ्यालु दुइटा आउँछ। यमको भ्यालु एउटा के आउँछ भन त? 7/4 आउँछ। अर्को के आउँछ? -4/7 आउँछ हो। दुइटा यमको भ्यालु आउँछ। ए, अब एउटा यमको भ्यालु आयो भने यहाँ हेर त, अब के गर्छ भन त? एउटा यमको भ्यालु आउने भनेको यम टी वान मैले एउटा ट्यान्जेन्टको आएको हो, यम टी टू अर्कोको आएको। मैले अघि नै भनेको थिएँ नि, दुईवटा भ्यालु यसले दिन्छ। यमको कतिवटा भ्यालु दिन्छ? दुईवटा। अब यहाँनिर हेर त, दुईवटा भ्यालु दिइसकेपछि अब के गर्नु पऱ्यो भने त? इक्वेसन अफ, अब हामीले के निकाल्नु पर्ने छ भन त हाम्रो भाइ बहिनीहरूले? इक्वेसन अफ के चाहियो भन त? इक्वेसन अफ ट्यान्जेन्ट चाहियो। इक्वेसन अफ के चाहियो अरे भन त? इक्वेसन अफ ट्यान्जेन्ट चाहियो हो। अब with mt one is equals to कति चाहियो भने त? 7/4 वालाको लागि इक्वेसन चाहियो। 7/4 वालाको लागि इक्वेसन अब तिमीले जुन स्टेपमा राखे नि भयो। भनेपछि why minus के थियो भन त? 3 is equals to mt वानको भ्यालु मैले कति राखेँ? 7/4 राखेँ। र त्यसपछि के गरेँ भने त? एक्स माइनस 11 गरेर यसलाई सल्भ गर्छु। एउटा इक्वेसन अफ ट्यान्जेन्ट दिन्छ। कुन ट्यान्जेन्ट दिन्छ भन त? टी वानवाला ट्यान्जेन्ट दिन्छ। जुनसुकै दिए नि अब हामीलाई मतलब छैन, एउटा ट्यान्जेन्टको इक्वेसन दिन्छ है। त्यसै गरी अब यहाँनिर हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले इक्वेसन अफ के भन त? Equation of tangent with mt टूको value, दुईवटा स्लोप छ, त्यही भएर एउटालाई टी वान माने, यसलाई टी टू माने। कति भन त? माइनस सेभेन गऱ्यो भने, -4/7 गऱ्यो भने हाम्रो भाइ बहिनीहरूले के पाउँछ भन त? Y minus 3 is equals to -4/7 x minus 11। यसलाई पनि के गर्नु भन त? सल्भ गर्नु। यसमा टी टू ट्यान्जेन्ट टी टूको भ्यालु पाउँछौ तिमीले। यति पाइसकेपछि ट्यान्जेन्टको इक्वेसन्सहरू सल्भ गरेर आफैले निकाल्नु। अब कहाँ जान्छौँ भन त? त्यसपछि सेकेन्ड पार्टमा जान्छौँ। सेकेन्ड पार्टमा के भनेको थियो भन त? एङ्गल भनेको थियो। एङ्गल के भनेको थियो भन त? Theta be the angle between मैले लेखेँ है। Theta be the angle between, एङ्गल बिट्विन के को एङ्गल भन त? Angle between tangent T1 and tangent T2, tangent T1 and tangent T2 को बिचको एङ्गल मैले कति माने? ठिटा माने। भनेपछि अब यति मानिसकेपछि के आउँछ भन त? सो ट्यान्जेन्ट भनेपछि ट्यान ठिटा, ट्यान ठिटाको फर्मुला के हो भन त? प्लस माइनस यम वान भनेपछि यम टी वान मैले माने, माइनस यम टी टू भनेपछि यसलाई त्यो माने। त्यसपछि के आउँछ भन त? 1 plus M T1 into M T2, हामीले 9 क्लासमा पढेको फर्मुला हो। ट्यान ठिटा भनेको दुईवटा लाइनको बिचको एङ्गल कति हुन्छ? एउटा स्लोप माइनस अर्को स्लोप डिभाइड बाई 1 प्लस एउटा स्लोप इन्टु अर्को स्लोप हो। यति भइसकेपछि यसैमा अब भ्यालुहरू राख्देऊ त। यसैमा भ्यालुहरू राख्यो भने के हुन्छ भन त? Tan theta is equals to, tan theta equals to के हुन्छ? प्लस माइनस, प्लस माइनस के हुन्छ? एउटा स्लोप कति छ भन त हाम्रो लागि? 7/4 माइनस माइनस कति छ भन त? 4/7 छ, डिभाइड बाई कति रहेछ? 1 प्लस 7/4 छ एउटा स्लोप, माइनस 4/7 छ अर्को स्लोप। यसैले सिम्प्लिफाई गर्यो भने हाम्रो भाइ बहिनीहरूले के पाउँछ भन त? यसलाई सिम्प्लिफाई गर्यो भने ट्यान ठिटा इक्वल्स टु के पाउँछ? प्लस माइनस यहाँनिर 7/4 minus minus plus 4/7। तलतिर हेऱ्यो भने यो क्यान्सल आउट भएर 4 र 4 क्यान्सल आउट, 7 र 7 क्यान्सल आउट, 1 माइनस 1 पाउँछौ। यति गरिसकेपछि यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले ट्यान ठिटा इक्वल्स टु के पाउँछ भन त? सर्टेन भ्यालु भनेपछि यहाँनिर हेऱ्यो भने 7 चौका 28 हुन्छ र यो 49 प्लस कति हुन्छ भन त? 16 हुन्छ। तर डिभाइडमा कति पाइदियो? 0। डिभाइडमा 0 हुनु भनेको कति एङ्गल हुनु हो? डिभाइडमा 0 हुनु भनेको ट्यान 90 को भ्यालु हो, ट्यान 90 को भ्यालु हो। डिभाइडमा 0 हुनु भनेको के हो भन त? ट्यान 90 को भ्यालु हो। भनेपछि ठिटाको भ्यालु कति हुन गयो भन त हाम्रो भाइ बहिनीहरूले? ठिटाको भ्यालु कति हुन गयो? 90। भनेपछि दुईटा जुन ट्यान्जेन्ट हुँदो रहेछ कस्तो हुँदो रहेछ? पर्पेन्डिकुलर टु इच अदर हुँदो रहेछ। कुरा बुझ्यौ? ल अब यसलाई के गर्नु पर्यो भने त फेरि पनि थोरै एकचोटि मैले रिपिट गरेँ है, फेरि पनि थोरै रिपिट गरेँ। अलिकति ठुलो क्वेसन्सहरू नै हामी लास्ट पार्टमा गरिरहेछौँ है। अहिले हामीले लास्ट पार्टमा गरेको एकदम अलिकति ठुलो ठुलो क्वेसन्सहरू नै गरिरहेछौँ, ठिक छ। ल फेरि पनि एकचोटि क्वेसन हेरेर त क्वेसन के बनाएको छ भने त find the equation of tangent from yeah through भन्यो भने x into x one plus y into y one equals to a square लाउने होइन, फ्रम या थ्रु भनेको छ। कुन सर्कलको? X square plus y square equals to 65 को भनेको छ हो। यति ट्यान्जेन्टको इक्वेसन निकालिसकेपछि के पनि निकाल्न भनेको छ भन त? एङ्गल बिट्विन ट्यान्जेन्ट पनि भनेको छ। एङ्गल बिट्विन के भनेको छ? ट्यान्जेन्ट पनि भनेको छ। भनेपछि मैले के गरेँ भन त? सबभन्दा पहिला मैले गरेको काम के हो भन त? सर्कलको इक्वेसन लिएँ, त्यसबाट सेन्टर लिएँ, त्यसबाट रेडियस लिएँ। सर्कल स्ट्यान्डर्ड फर्ममा छ, 0 0 सेन्टर, x1 र y1 को भ्यालु कहाँनिर हुन्छ? लेन्थ अफ पर्पेन्डिकुलरमा। रेडियस भनेको के हुन्छ? रुट अन्डरमा इक्वल्स टुमा जे छ त्यही हालिदिन्छौँ। त्यसपछि त्यति भइसकेपछि अब हेर त इक्वेसन अफ ट्यान्जेन्ट फ्रम या थ्रु भन्यो भने यसलाई बुझ्नु के भन त? यसमा सर्कलमा पर्ने पोइन्ट त्यो होइन, कहाँनिर पर्ने त्यो पोइन्ट हुन्छ भन त? बाहिरतिर पर्ने त्यो पोइन्ट हुन्छ। बाहिरतिर पर्ने पोइन्ट भयो भने हामीले के गरिदिन्छ भन त? वाइ माइनस यहाँनिर वाइवाला कोअर्डिनेट अनि is equals to m x minus एक्सवाला coordinate, y minus वाइवाला coordinate 3 यम भनेको स्लोप, एक्स माइनस एक्स वानवाला कोअर्डिनेट भनेको हामीले कुन इक्वेसन पढाएको छौँ? Y minus y one equals to m x minus x वानवाला coordinate पढाएको छौँ क्या है। अब त्यसपछि यहाँनिर मैले भ्यालुहरू राख्दै गएँ, सिम्प्लिफाई गरेँ, सबैलाई इक्वल्स टु जेरोमा मैले लगेँ। इक्वल्स टु जेरोमा लगिसकेपछि हेर त ट्यान्जेन्ट, दुईवटा ट्यान्जेन्ट हामीले देखिरहेछौँ, तर यति बुझ कि तिमीलाई दुईवटा ट्यान्जेन्ट नथाहा भए पनि तिमीलाई धेरै मतलब छैन, त्योसँग धेरै मतलब हुँदैन। के गर्ने भन त? एउटा मात्रै ट्यान्जेन्टको इक्वेसन हाल्यो, एउटा मात्रै ट्यान्जेन्टको इक्वेसन हाल्ने। किन भन त? यदि दुईवटा ट्यान्जेन्ट होला भने एमको भ्यालु आफै दुईवटा दिन्छ। तिमीले कहिले पनि सपोजिसनमा दुईवटा गर्नु पर्दैन। तिमीले सपोजिसनमा कहिले पनि दुईवटा ट्यान्जेन्टको इक्वेसन कहिले पनि सपोज गर्नु पर्दैन। यो दुईवटा होला भने आफैले यमको भ्यालु दुईवटा दिन्छ यसले है त। ल भनेपछि अब मैले के गरेँ भन त? सर्कल छ र ट्यान्जेन्टको इक्वेसन छ। सर्कल छ x square plus y square equals to 65, ट्यान्जेन्टको equation के छ? Mx minus y minus 11 m plus 3 equals to 0 छ भने सर्कल र ट्यान्जेन्टको इक्वेसन छ भने जहिले पनि रिलेसन के? शाहरुख खान हो यस्तो बेला है होइन, के भन त? Radius equals to length of perpendicular. भनेपछि रेडियसमा के गर्यो भन त? रेडियसमा आरको भ्यालु रुट अन्डर 65 भयो, लेन्थ अफ पर्पेन्डिकुलरमा एक्स वान र वाइ वानको भ्यालु सेन्टरको भ्यालु 0 र 0 भयो। एबिसी भनेको के हो?
यो ट्यान्जेन्टबाट आएको हो। कम्पेयर गरेर ट्यान्जेन्टबाट यक्सको कोएफिसिएन्ट भनेको ए, वाइको कोएफिसिएन्ट भनेको बी, सी भनेको कन्सट्यान्ट आएको हो। त्यो सबै राखेँ मैले। त्यो सबै के गरेँ? Radius equals to length of perpendicular गरेँ, एबिसीको भ्यालु राखेँ, एक्स वान र वाइ वानको भ्यालु राखेँ, आरको भ्यालु राखेँ। यसलाई जेरोमा गयो, यो कन्सट्यान्ट हाम्रो यहाँनिर छँदैछ। त्यसपछि रुट दुइटैतिर देख्यौँ, त्यही भएर squaring on the both side गऱ्यौँ। रुट गर्दाखेरि यतातिरको रुटले यो स्क्वायर गायो, यो रुटलाई यो स्क्वायरले गायो खायो। यो स्क्वायर भने के हुन्छ? होलको स्क्वायर हुन्छ सबैको, भनेपछि प्लसको स्क्वायर प्लस माइनसको स्क्वायर प्लस यो ए माइनस बीको होल स्क्वायर हुन्छ। यहाँनिर आयो, यसमा चाहिँ यति आयो है। यति आइसकेपछि के गरेँ मैले भन त? त्यति गरिसकेपछि क्रस मल्टिप्लाई गराएँ, क्रस मल्टिप्लाई गराएँ, यति आयो। यसपछि यो बाँकी छँदैछ, ए माइनस बीको होल स्क्वायरबाट आएको। त्यसपछि मैले यसलाई सल्भ गरेँ। यसलाई सल्भ गर्दाखेरि हेर त के आयो भन त। यसलाई क्यालकुलेटरमा सल्भ गरे नि भयो, चाहे तिमीहरूले अब जुन हिसाबले क्वाड्रेटिकलाई सल्भ गरे नि भयो। यमको भ्यालु कतिवटा आउँछ? दुईवटा, एउटा 7/4, अर्को -4/7 आउँछ हो। अब हेर त, यति दुइटा आइसक्यो भने यमको भ्यालु हामीले ट्यान्जेन्ट कतिवटा स्लोप गरे, कतिवटा सपोज गरेका थियौँ? एउटा मात्रै। हामीले सपोज कतिवटा गरेका थियौँ? एउटा मात्रै। के सपोज गरेका थियौँ? Y minus 3 is equals to x minus 11, y minus 3 equals to x minus 11। M भन्ने कुरा थियो। यम भन्ने कुरा दुइटा आइसकेपछि दुइटा इक्वेसन बाई डिफल्ट हुन गयो। त्यही भएर हामीले दुइटा सपोज गर्दैनौँ है। दुइटा सपोज गऱ्यो भने नि फेरि यही भ्यालु आउँछ, के काम? त्यही भएर दुइटा सपोज गर्दैनौँ। हामीले के गर्यौँ भन त? दुइटा भ्यालु बाई डिफल्ट आयो। एउटा भ्यालुले एउटा ट्यान्जेन्टको इक्वेसन आउँछ, अर्को भ्यालुले अर्को ट्यान्जेन्टको इक्वेसन आउँछ। ठिक छ? सल्भ गर्नु। एङ्गल निकाल्नु पऱ्यो भने के हुन्छ भन त? एङ्गल निकाल्नु पऱ्यो भने हामीले के बुझाएको छ भन त? एङ्गल निकाल्नु पऱ्यो भने टाइन थिटाको फर्मुला के हो? Plus minus m1 minus m2 divide by 1 plus m1 into m2। यो सबै भ्यालुहरू राख्दै जाने। भ्यालुहरू राख्दै जाँदाखेरि डिभाइडमा के आइदियो? डिभाइडमा जेरो आउनु भने के हो? ट्यान 90 डिग्री हो। थिटाको भ्यालु कति हुन्छ? 90 डिग्री हुन्छ। चाहे तिमीलाई अलिकति कन्सियस बढी छ भने के हुन्छ भन त? एमटी वानको भ्यालु कति आएको छ? 7/4। अनि एमटी टूको भ्यालु कति आएको छ भन त? -4/7। हेर त, दुइटाको प्रोडक्ट निकाल्यो भने, दुइटाको प्रोडक्ट निकाल्यो भने, दुइटाको प्रोडक्ट निकाल्दाखेरि के आउँछ? इक्वल्स टु सल्भ गर्दाखेरि के आउँछ? -1 आइदिन्छ कि आइदिँदैन? आइदिन्छ। -1, दुइटाको स्लोप -1 आउनु भनेको पर्पेन्डिकुलर त हो नि, भनेपछि 90 डिग्री। यो यत्रो धेरै क्यालकुलेट गर्नु पर्दैन। त्यसपछि यदि यो कुरा कन्सियस तिमीसँग छ भने, दुइटालाई प्रोडक्ट गर्दाखेरि -1 आउँछ भन्ने कन्सियस छ भने तिमीले यति धेरै गरिराख्नु पर्दैन है त। ल, त्यति गऱ्यो भने यो कुरा पनि सक्यो है। अब नेक्स्ट क्वेसनमा लाग्छ। नेक्स्ट क्वेसन अब हाम्रो के छ भन्दाखेरि एकदम सजिलो सजिलो क्वेसन छ। अब एकछिनमा यो पार्ट हाम्रो सकिन्छ। के छ भन त? यसले के भनेको छ अब? The length of tangent to the circle भनेको छ। भनेपछि एउटा सर्कल बनाइदिइराखौँ, एउटा के बनाइदिइराखौँ? सर्कल बनाइदिइराखौँ है। Length of tangent to the circle, सर्कलको जुन यो इक्वेसन छ नि, यो सर्कल मैले यहाँनिर बनाएँ। कहाँबाट भनेको छ? एउटा पोइन्टबाट। फ्रम भन्ने बित्तिकै मैले कहाँनिर भनेको थिएँ? त्यो पोइन्ट कहाँनिर हुन्छ? भित्र हुँदैन। त्यो पोइन्ट कहाँनिर हुन्छ भन त हाम्रो भाइ बहिनीहरूले? त्यो पोइन्ट कहाँनिर हुन्छ? फ्रम थ्रु भन्यो भने कहीँनिर बाहिर हुन्छ। भनेपछि मैले यो पोइन्ट यहाँनिर दिएँ, ए 6, 4 यहाँनिर दिएँ। ए 6, 4 यहाँनिर दिइसकेपछि, ए 6, 4 यहाँनिर दिइसकेपछि यो पोइन्टबाट पास हुन्छ एउटा ट्यान्जेन्ट है। एउटा ट्यान्जेन्ट यो पोइन्टबाट पास हुन्छ, यो पोइन्टबाट एउटा ट्यान्जेन्ट पास हुन्छ। भनेपछि यहाँनिर हेर त, यो ट्यान्जेन्ट पास भयो भने यो एदेखि यो जुन छ नि ट्यान्जेन्ट हुने पोइन्ट पीसम्मको यही डिस्टेन्सलाई हामी के भन्छौँ? लेन्थ अफ ट्यान्जेन्ट भन्छौँ। लेन्थ अफ ट्यान्जेन्ट भनेको यो पोइन्टबाट यो ट्यान्जेन्ट हुने पोइन्टसम्म मात्रै हो, यतातिर यो ठुलोवाला लाइन होइन, त्यति मात्रै डिस्टेन्स निकाल्नुपर्छ है। भनेपछि अब यसमा त सजिलो छ, फर्मुलै सजिलो छ। भनेपछि जहिले पनि के हुन्छ भन त? इक्वेसन अफ सर्कल हाम्रो के छ भन त? इक्वेसन अफ सर्कल हाम्रो लागि के छ भन त? इक्वेसन अफ सर्कल हाम्रो लागि यहाँनिर के छ भन त? इक्वेसन अफ सर्कल हाम्रो लागि x square plus y square plus 4x plus 6y minus 19 equals to 0 छ, इक्वेसन नम्बर 1 छ हो। भनेपछि यसमा हेऱ्यो भने के चाहिन्छ अब? लेन्थ अफ पर्पेन्डिकुलरको फर्मुला चाहियो, लेन्थ अफ पर्पेन्डिकुलर भनिरहेको छु म, लेन्थ अफ ट्यान्जेन्टको फर्मुला चाहियो है। लेन्थ अफ ट्यान्जेन्ट फ्रम कहाँबाट भनेको छ भन त? 6, ए भन्ने पोइन्ट 6, 4बाट भनेको छ भने is equals to जहिले पनि रुट अन्डरमा के हुन्छ थाहा छ? इक्वेसन अफ सर्कल हुन्छ। इक्वेसन अफ सर्कल जुन फर्ममा छ त्यही फर्ममा लेखिदिने। मैले जेनरलको लागि फर्मुला लेखिरहेको छु, x square plus y square plus 2gx plus 2fy plus c is equals to जेरोवाला जुन हुन्छ नि, इक्वल्स टु जेरोवाला इक्वेसन लेखिदिने। यसमा के लगाइदिनुपर्छ भन त? लेन्थको लागि x one y one x one y one यति मात्रै लगाइदिनुपर्छ हो। भनेपछि यहाँनिर अब के गर्नु पर्यो भन त? यति भनेपछि के गर्नु पर्यो? रुट अन्डरमा यो जुन इक्वेसन छ, जुन सर्कलको इक्वेसन हुन्छ नि, यक्स र वाइको ठाउँमा यो पोइन्ट राखिदिने हो के। सर्कलको इक्वेसन छ, यक्स र वाइको ठाउँमा पोइन्ट राखिदेऊ, एन्सर आउँछ। भनेपछि सर्कलको इक्वेसन के छ? X square plus y square plus 4x plus 6y minus 19 जुन छ नि, जेरो लेख्ने होइन है, जेरो लेख्ने होइन। जहिले पनि इक्वल्स टु जेरोमा पहिला चाहियो इक्वेसन, जहिले पनि केमा चाहियो? इक्वल्स टु जेरोमा चाहियो। रुट अन्डरमा त्यो इक्वेसनलाई राखिदिने। लेन्थ अफ पर्पेन्डिकुलरको लागि के गर्ने भाइ बहिनीहरूले भन? लेन्थ अफ पर्पेन्डिकुलरको लागि के गर्ने? रुट अन्डरमा राख्ने। लेन्थ अफ पर्पेन्डिकुलरको लागि के गर्ने भन त? रुट अन्डरमा राख्ने। इक्वल्स टु जेरो बनाएर, इक्वल्स टु जेरो बनाएर है, इक्वल्स टु 90मा हुन्थ्यो भने राख्न मिल्दैन थियो, इक्वल्स टु जेरो बनाएर त्यसपछि यक्स र वाइको साटो, यक्स र वाइको साटो हेर त मैले के रिप्लेस गरिदिनुपर्छ? यो जुन पोइन्ट लिन्छौँ नि त्यो पोइन्ट रिप्लेस गरिदिनुपर्छ। भनेपछि पोइन्ट के छ? 6 छ भने 6को स्क्वायर, 4 छ भने 4को स्क्वायर, यहाँनिर 6 छ यक्सको ठाउँमा 6, 4 छ 4। यसैलाई सिम्प्लिफाई गरिदेऊ न त, अब जति भ्यालु हुन्छ कति हुन्छ भन त? 36 प्लस कति हुन्छ? 16 हुन्छ, प्लस कति हुन्छ? 24 हुन्छ, प्लस कति हुन्छ भन त? 24 हुन्छ, माइनस 19 हुन्छ है। माइनस कति हुन्छ भन त? 19 हुन्छ। यसैलाई थोरै अब सिम्प्लिफाई गरिदेऊ। सिम्प्लिफाई गऱ्यो भने के पाउँछ भन त हाम्रो भाइ बहिनीहरूले? यो र यो जोड्यो भने कति हुन्छ? 50, 60, 60 भयो। यहाँनिर कति भयो भन त? यो 30 भनेपछि कति भयो भन त? 90, 90 अनि त्यसपछि 10 भयो भने कति हुन्छ भन त? 100, माइनस 90 भयो भने कति हुन्छ? 81, 81 इक्वल्स टु कति हुन्छ? 9, प्लस माइनसमा हुँदैन है, युनिट्स चाहिँ लेख्न नछुट्नु है। 9 युनिट लेन्थ हुँदो रहेछ। लेन्थको लागि के गर्ने भन त? रुट अन्डरमा इक्वेसन अफ सर्कल राख्ने। तर इक्वेसन अफ सर्कल राख्ने बेला इक्वल्स टु जेरो फर्म नबिर्सिने, इक्वल्स टु जेरो फर्म हुनु पर्यो है। इक्वेसन अफ सर्कल राख्ने बेला, सरी लेन्थ राख्ने बेला, इक्वेसन अफ सर्कल राख्ने बेला के गर्नु पर्यो भने त? इक्वल्स टु जेरो फर्म नबिर्सिने। त्यसपछि यक्स र वाइको साटो पोइन्ट राखिदिने हो, सक्यो एन्सर, यति हो कुरा है। ल त्यसपछि अब अर्को क्वेसन पनि गइहालौँ है। अर्को क्वेसन के भनेको छ भने त हामीले प्रुभ गर्नुपर्ने छ, so that the length of tangent, length of tangent भर्खर अघि गरेको कुरा है, योभन्दा अघिल्लो क्वेसनमा गरेको कुरा कहाँबाट ड्र हुनुपर्ने भन त? Drawn from any point on the circle. यो सर्कलमा पर्ने कुनै एउटा पोइन्टबाट, यो सर्कलमा पर्ने कुनै एउटा पोइन्टबाट ट्यान्जेन्ट ड्र कहाँनिर गर्नुपर्ने भन त? To this circle. यसको कुनै एउटा पोइन्टबाट ट्यान्जेन्ट तिमीले यो सर्कलमा ड्र गर्दाखेरि, यो सर्कलमा ड्र गर्दाखेरि जुन ट्यान्जेन्ट आउँछ नि, ट्यान्जेन्टको लेन्थ चाहिँ यति हुन्छ भनेर प्रुभ गर्नु छ। Root under C1 minus C हुनुपर्छ भनेर प्रुभ गर्नुपर्ने छ। ल भनेपछि अब यहाँनिर हेर हाम्रो भाइ बहिनीहरूले, मैले के बनाएँ भने त एउटा सर्कल बनाएँ, अर्को पनि यतातिर मैले सर्कल कोरेँ है, एउटा सर्कल कोरेर अर्को पनि सर्कल कोरेँ। अब यहाँनिर हेऱ्यौ भने के छ भने त यो सर्कलमा पर्ने एउटा ट्यान्जेन्ट र यो सर्कलमा पर्ने यो जुन ट्यान्जेन्ट हुन्छ नि, यो पोइन्ट यसको यो सर्कलमा पर्ने ट्यान्जेन्टबाट है, यो सर्कलमा पर्ने ट्यान्जेन्टबाट यहाँनिर हेऱ्यौ भने के छ भन्दाखेरि अलिकति बिग्रिरहेछ फिगर, यसो हेरौँ त, यताबाट हेरौँ है, ल यहाँनिर है। भनेपछि यसलाई मैले के भने भन त ए भन्ने पोइन्ट भने, एउटा के भने भन त बी भन्ने पोइन्ट भने हो। अब यहाँनिर चाहिँ इक्वेसन अफ सर्कल पनि लेखिदिइराखौँ है। Solution equation of circle, given equation of circles, सर्कलको इक्वेसन्सहरू के के छ भन त हाम्रो लागि यही माथि दिएको सर्कलको इक्वेसनहरू के के छ भन त x square plus y square plus 2gx plus 2fy plus c is equals to 0 छ, इक्वेसन नम्बर 1 छ। अर्को इक्वेसन के छ भन त x square plus y square plus 2gx plus 2fy plus c1 equals to कति छ भन त 0 छ, इक्वेसन नम्बर सेकेन्ड छ। यसलाई मैले सर्कल इक्वेसन नम्बर 1 माने, यसलाई सर्कल इक्वेसन नम्बर 2 माने, ठिक छ। भनेपछि के भनेको छ क्वेसनले, यो फर्स्ट सर्कलमा कुनै एउटा पोइन्ट ए छ, यो पोइन्टलाई मैले के माने x1 comma y1 माने, यो पोइन्टलाई के माने मैले x1 comma y1 माने। भनेपछि यो पोइन्ट जुन छ नि यो सर्कलमा लाई गर्छ भने यो पोइन्टबाट सेकेन्ड सर्कल, यो सेकेन्ड सर्कलमा ट्यान्जेन्ट त ड्र गर्छौ, यो पोइन्टबाट यो सेकेन्ड सर्कलमा ट्यान्जेन्ट ड्र गर्यौ, ट्यान्जेन्ट कहाँनिर आएर मिट भयो बीमा। भनेपछि यो ट्यान्जेन्ट ड्र गरिसकेपछि यो ट्यान्जेन्टको लेन्थ भनेपछि एबीको लेन्थ हामीलाई चाहियो रे। के को लेन्थ चाहियो भन त एबीको लेन्थ चाहियो भनेको छ हो। भनेपछि यसो गरौँ त, सबभन्दा पहिला अब के गरौँ भन त अलिकति उल्टो उल्टो कामतिर जाऊँ है, उल्टो उल्टो कामतिर जाऊँ। सर म जिन्दगीभर त उल्टो उल्टो कामै त गरिरहेको थिएँ, त्यही भएर त यो युट्युब च्यानलसम्म आइपुगेँ नपरे हो। त्यस्तो वाला उल्टो काम होइन, सोल्युसनमा उल्टो काम मात्रै गर्न खोजिरहेको छु है, जिन्दगीमा होइन। लेन्थ अफ के भन त length of tangent, फ्रम कहाँबाट भन त? फ्रम पोइन्ट एबाट, एक्स वान कमा वाइ वानबाट कहाँसम्म भन त? टु सर्कल, टु सर्कल कहाँनिर भन त? Length of tangent from this point to circle कुनमा? सेकेन्ड भन्ने सर्कलमा लियौ भने लेन्थ अफ ट्यान्जेन्ट के हुन्छ भन त हाम्रो लागि? रुट अन्डर हुन्छ। रुट अन्डर के भन त? सेकेन्ड सर्कलको इक्वेसन लेख त। सेकेन्ड सर्कल के छ? X square plus y square plus two gx plus two f y plus c one छ। सेकेन्ड सर्कलमा सी वान छ, कन्सट्यान्ट हेऱ्यो भने सी वान छ। अब यति गरिसकेपछि हेर त, यो इक्वेसन हाम्रो लेन्थ अफ सरी यो इक्वेसनले लेन्थ हाम्रो कसरी दिन्छ भन त? यसमा के पनि चाहिन्छ, के पनि चाहिन्छ भन त? पोइन्ट पनि चाहिन्छ, पोइन्ट पनि चाहिन्छ हो। अब यहाँनिर हेर त, यही भनेको हाम्रो के हो भन त? Length of tangent from point एदेखि यो ट्यान्जेन्टसम्म लेन्थ अफ ट्यान्जेन्ट यही नै हो। लेन्थ अफ ट्यान्जेन्ट यो अलावा केही पनि छैन, लेन्थ अफ ट्यान्जेन्ट यही नै हो। तर हामीलाई प्रुभ गर्नुपर्ने कुरा अलिकति फरक छ। रुट अन्डरमा के चाहिन्छ? सी वान माइनस सी चाहिन्छ भनेपछि त्यता प्रुभ गर्नतिर जाऊँ न, प्रुभ गर्नतिर जाऊँ त। हामीले के लेख्छौँ भन त? Also A x comma one x one comma y one lies on, कहाँनिर लाई गर्दो रहेछ? लाइज अन सर्कल, कुनमा लाई गर्दो रहेछ? फर्स्ट सर्कलमा लाई गर्दो रहेछ कि छैन? फर्स्ट सर्कलमा लाई गर्छ। फर्स्ट सर्कलमा लाई गर्नु भनेको के हुनु भन त? त्यसको यक्स र वाइको भ्यालु यो पोइन्ट अगोट सरी के हुनु हो भन त? अगोट्नु हो। भनेपछि x one square plus y one square is equals to sorry plus two g x one plus two f y one is plus c is equals to zero हुन्छ। त्यसपछि अब के लेख्न पाइयो भन त? X square plus sorry x one square plus y one square plus two g x one plus two f y one is equals to के हुन गयो? माइनस सी हुन गयो। यसैबाट हेर त, ठ्याक्कै जुन यति भ्यालु छ नि हाम्रो भाइ बहिनीहरूले हेर, यति जुन भ्यालुहरू छ, यति जुन भ्यालुहरू छ नि, यति भ्यालुको साटो के आयो भन त? सर्कल वानबाट माइनस सी आयो कि आएन? त्यही भएर त्यसको साटो minus c plus c one लेख्न पाइन्छ। यो भनेको रुट अन्डर के आयो? सी वान माइनस सी आयो कि आएन? प्रुफ भयो त, सक्यो त कुरा। यति थियो कुरा, ए यति थियो कुरा, कुनै नयाँ कुरा छँदै छैन। के के गर्ने रे भन त हाम्रो भाइ बहिनीहरूले? First circle second circle, first circle second circle. First सर्कलमा एउटा पोइन्ट हुन्छ, मैले माने A x one comma y one. यो पोइन्टबाट यो सेकेन्ड सर्कलमा जुन ट्यान्जेन्ट ड्र गर्छौ नि तिमीले बीसम्म, यो ट्यान्जेन्टको लेन्थ चाहियो, यो ट्यान्जेन्टको लेन्थ चाहियो भनेपछि त्यो लेन्थको फर्मुला के भन त? रुट अन्डरमा जुन सर्कलमा चाहियो त्यही सर्कलको इक्वेसन, रुट अन्डरमा सेकेन्ड सर्कलमा चाहियो सेकेन्ड सर्कलको equation, x square plus y square plus two g x plus two f y plus c one, plus c one. किन भन त? सेकेन्ड सर्कलमा तिमीलाई ट्यान्जेन्ट चाहिएको छ हो। त्यसपछि हेर त, यो सी वानसम्म त ठिक छ, तर प्रुभ गर्नुपर्ने के यसको साटो? माइनस सी थियो। प्रुभ गर्नुपर्ने यसको साटो के भन त? माइनस सी थियो। भनेपछि यसको भ्यालु जति पनि छ नि, यो यसको भ्यालु अब माइनस सी हुन सक्छ कि सक्दैन भनेर हेरौँ त। यो पोइन्ट हाम्रो सर्कल वानमा लाई गर्दो रहेछ हो। यो सर्कल, यो पोइन्ट हाम्रो यो ए भन्ने पोइन्ट सर्कल वानमा लाई गर्दो रहेछ, सर्कल वानमा लाई गराए एक्स वान र why one, x one र why one. यसको भ्यालु के भयो? माइनस सी भयो कि भएन? माइनस सी भयो। भनेपछि यसको भ्यालु ठ्याक्कै के गर्न पाइयो भन त? माइनस सी राख्न पाइयो। प्रुफ सक्यो त कुरा, यति थियो है। के गर्ने भन त? सेकेन्ड सर्कलमा लेन्थको फर्मुला राख्ने हो, फर्स्ट सर्कलमा पोइन्ट राख्ने, सेकेन्ड सर्कलमा लेन्थको फर्मुला राख्ने, फर्स्ट सर्कलमा पोइन्ट राख्ने। पोइन्टबाट यतिको भ्यालु माइनस सी आउँदो रहेछ, माइनस सी लगेर सब्सटिट्युट गर्ने एन्सर आउँछ। ल त्यसपछि अब हामीले यो पार्टको लास्ट क्वेसनमा छौँ। लास्ट क्वेसन हाम्रो के छ भन त? यसमा चाहिँ सर्कल टच गर्ने छ हो, सर्कल एक अर्कालाई टच गर्छ भन्ने कुरा छ। भनेपछि यहाँ हेर के गर्छ भन्दाखेरि यहाँनिर हेर त कतिवटा सर्कल छ हामीसँग। Prove that the two circle, एउटा सर्कल यो रहेछ x square plus y square plus two a x plus c square equals to zero. अर्को सर्कल छ x square plus y square plus 2by plus c square is equals to 0। यो दुईटा छुन्छ अरे, एकअर्कालाई छुन्छ। छोयो भने के छ भन त? छोयो भने यो कुरा प्रुभ गर्नुपर्ने भनेको छ। भनेपछि यहाँनिर हेर, अब हाम्रो भाइ बहिनीहरूले के गर्छ भन त? सबभन्दा पहिला सोलुसन मैले लेखेँ, इक्वेसन्स अफ सर्कल लेखेँ है। के लेखेँ भन त? इक्वेसन अफ सर्कल्स लेखेँ। सर्कलको इक्वेसन्सहरू के के दिएको छ हेर त। सर्कलको इक्वेसन्सहरू के के छ भन त? फर्स्ट सर्कलको इक्वेसन के छ? X square plus y square plus 2ax plus c square is equals to के छ? 0 छ। इक्वेसन नम्बर 1 हो। त्यसपछि यसको लागि अब तिमीले के गर्छौ भन त? सेन्टर र रेडियस निकाल्देऊ न सजिलोको लागि, तिमीलाई सजिलोको लागि सेन्टर र रेडियस निकाल्देऊ। अब यो नर्मल स्ट्यान्डर्ड फर्ममा छ छैन? नर्मल स्ट्यान्डर्ड फर्ममा छैन भनेपछि के मान्छौँ? जेनरल फर्म मान्छौँ। जेनरल फर्म मान्छौँ। जेनरल फर्म मान्यो भने के गर्नुपर्छ भन त? यसलाई कम्पेयर गर्नुपर्छ। कम्पेयरिङ विथ केसँग कम्पेयरिङ गर्छौँ भन त? सी र सी दुइटैमा आउने भएको भएर मैले क्यापिटलसँग कम्पेयर गरेँ। X square plus y square plus केसँग compare गरेँ भन त? 2gx plus 2fy plus c is equals to 0सँग मैले कम्पेयर गरेँ। किन भन त? यहाँ सी स्क्वायर र यहाँ पनि सी कन्फ्युजन हुन सक्थ्यो, त्यही भएर, ठिक छ। अब यति मैले कम्पेयर गरिसकेपछि फर्स्ट सर्कलको मलाई केही थाहा छैन, अहिलेसम्म फर्स्ट सर्कलको केही पनि थाहा छैन, त्यही भएर मैले के गरेँ भन त? रेडियस र के निकाल्न खोजिरहेको छु? सेन्टर। के निकाल्न खोजिरहेको छु भन त? रेडियस र सेन्टर निकाल्न खोजिरहेको छु। भनेपछि अब हाम्रो भाइ बहिनीहरूले हेर, एक्स स्क्वायरको एक्स स्क्वायर, why स्क्वायरको वाइ स्क्वायर, 2gx भनेको के भयो भन त? 2gx भनेको 2ax छ भनेपछि 2a आयो। जीको भ्यालु कति आइदियो भन त? ए आइदियो हो। 2fy छ छैन भनेपछि 2fको भ्यालु केसँग इक्वेट गर्नु पर्यो? यो वाला टर्म यहाँनिर छँदै छैन भनेपछि जेरोसँग इक्वेट गर्ने। एफको भ्यालु के आयो भन त? एफको भ्यालु जेरो आइदियो। अब क्यापिटल सी भनेको के आयो भन त? स्मल सीको स्क्वायर आयो। क्यापिटल सी भनेको के आयो भन त? स्मल सीको स्क्वायर आयो, ठिक छ। अब यसबाट के निकाल्ने भन त? सेन्टर निकाल्ने। अब के निकाल्ने भन त? सेन्टर। सेन्टर भनेको एउटा सर्कल छ, दुईवटा सर्कल छ, त्यही भएर C1 यसलाई माने। C1 भनेको के होला भन त? C1 भनेको के होला? Minus g comma minus f is equals to के हुन्छ? माइनस ए कमा जेरो भइदिन्छ, माइनस ए कमा जेरो भइदिन्छ। जीको भ्यालु ए र एफको भ्यालु जेरो, त्यही भएर है त। र मैले अर्को कुरा के पनि निकालेँ? रेडियस निकालेँ। रेडियस अब दुईवटा सर्कल छ, दुईवटा आउँछ, त्यही भएर R1 suppose गरेँ। R1 भनेको के हुन्छ? Root under g square plus f square minus c क्यापिटलवाला, which is equals to root under यो जीको भ्यालु कति छ? ए छ भनेपछि ए स्क्वायर माइनस एफको भ्यालु जेरो छ, जेरोको स्क्वायर माइनस यसको सी स्क्वायर छ, कति आउने भयो भने त? Root under a square minus c square आइदियो, ठिक छ। त्यसपछि अब सेकेन्ड सर्कलमा जाउँ। सेकेन्ड सर्कल के छ? X square plus y square plus 2by plus c square equals to 0 छ भनेपछि अब के गर्छौँ भने त हामीले सेकेन्ड सर्कल अब हामीले लियौँ है। सेकेन्ड सर्कल लियौँ भनेपछि के लेख्छौँ भन त? इक्वेसन अफ सर्कल फेरि पनि लेखेँ, इक्वेसन अफ सर्कल लेखेँ हो। इक्वेसन अफ सर्कल अब हाम्रो लागि के छ भन त? Second circle x square plus y square plus 2by plus c square is equals to के छ भन त? जेरो छ। इक्वेसन नम्बर सेकेन्ड लेखेँ, इक्वेसन नम्बर सेकेन्ड लेखेँ। फेरि पनि यसको पनि के चाहियो? रेडियस र सेन्टर पहिला निकाल्देऊ भनेपछि कम्पेयरिङ विथ केसँग कम्पेयर गर्छौँ भन त? Comparing with x square plus y square, फेरि पनि कन्फ्युज नहौ, त्यही भएर क्यापिटलमा लेखेँ 2gx plus 2fy plus c is equals to 0 छ। यति कम्पेयर गरिसकेपछि फेरि माथिवालालाई कम्पेयर गर्न नथाल्ने है, हाम्रो भाइ बहिनीहरूले माथिवालासँग कम्पेयर गर्न नथाल्ने। 2gx भनेको यहाँनिर छ छैन, 2gको भ्यालु कति हुन्छ? जेरो। अहिले जीको भ्यालु कति भयो भने त? जेरो भयो, ठिक छ। त्यसै गरी 2fको भ्यालु कति हुन्छ भने त? 2fको भ्यालु कति छ भने त? 2b छ भनेपछि एफको भ्यालु कति भयो भने त? बी भयो। एफको भ्यालु कति भयो? बी भयो। त्यसै गरी क्यापिटल सीको भ्यालु कति हुन गयो भने त? क्यापिटल सीको भ्यालु भयो भने त स्मल सी स्क्वायर हुन गयो। यो सर्कल 2 को लागि हो है। त्यसपछि सेन्टर, अब सेन्टर मैले पोइन्ट C2 माने। C2 भनेको के होला भन त? Minus g comma minus f girlfriend subtraction हो, is equals to जीको भ्यालु कति छ? जेरो भनेपछि जेरो आयो, कमा एफको भ्यालु कति छ? बी छ भनेपछि बी आयो। त्यसपछि के गरेँ भने मैले रेडियस निकालेँ, सेकेन्डवाला छ भनेपछि R2 निकालेँ। फर्मुला के भन त? Root under g square plus f square minus c भनेपछि हामी सेकेन्ड सर्कलको लागि गरिरहेको छौँ, त्यही भएर सेकेन्ड सर्कलको भ्यालुहरू राख्ने है। जीको भ्यालु अहिले जेरो छ है। त्यसपछि प्लस बीको एफको भ्यालु कति छ? बी छ, बी स्क्वायर माइनस एक्सको भ्यालु कति छ? सी स्क्वायर छ भनेपछि रुट अन्डर के आयो भने त? B square minus c square. यो क्यापिटल सीको भ्यालु कति छ? माइनस, सरी, क्यापिटल सीको भ्यालु कति छ? सी स्क्वायर, त्यही भएर यति आयो है। अब यहाँनिर हेर त के के पायौँ भन त हामीले सेन्टर पायौँ र रेडियस पायौँ, दुइटैको सेन्टर र रेडियस पायौँ है। फर्स्टवालाको सेन्टर के पायौँ भन त? फर्स्टवालाको सेन्टर चाहिँ के भयो भन त? यहाँनिर फर्स्टवालाको सेन्टर चाहिँ अब हाम्रो लागि ल माइनस ए कमा जेरो, रेडियस के छ? A square minus C square. Second सर्कलको लागि हेऱ्यौँ भने सेन्टर के छ? Zero comma minus B, radius के छ? BS root under B square minus C square. अब त्यसपछि कुरा के छ भन त? दुईटा जुन सर्कल छ नि हाम्रो भाइ बहिनीहरूले हेर, दुईटा जुन सर्कल छ, एउटा केस यो पनि हुनसक्छ, एउटा केस के हुनसक्छ भन्दाखेरि यहाँनिर हेऱ्यौ भने एउटा केस तिम्रो लागि के हुनसक्छ भन त? एउटा केस यस्तो यो सर्कल छ, यो सर्कल नम्बर के भन त? Circle number first. त्यसै गरी चाहिँ अर्को के हुनसक्छ भन त? यस्तो हुनसक्छ। भनेपछि यो सर्कल नम्बर के भन त? सेकेन्ड। एक्सटर्नल टच हुनसक्छ, एक्सटर्नली टच गर्यो हो। एक्सटर्नली टच गर्दाखेरि तिमीले के थाहा पाउँछौ, के बुझ्छौ भन्दाखेरि थाहा छ? एक्सटर्नली टच गर्दाखेरि यसको जुन छ नि सेन्टर, यसको सेन्टरदेखि यसको जुन सेन्टर छ नि, भनेपछि यो जुन सेन्टर C1 हुन्छ, यसको सेन्टर C2 जुन हुन्छ नि, यो सेन्टर C1 देखि C2 को जुन डिस्ट्यान्स हुन्छ है, डिस्ट्यान्स बिट्विन C1 र C2 को बिचको डिस्ट्यान्स के हुन्छ? यसको रेडियस यहाँदेखि यहाँसम्म ठुलो सर्कलको, यसको रेडियस यहाँदेखि यहाँसम्म रेडियस के हुन्छ भन त? प्लस हुन्छ। यो कुन केसमा भन त? एक्सटर्नली टच गर्दाखेरि, बाहिर बाहिर सर्कल टच गर्दाखेरि, बाहिर बाहिर सर्कल टच गर्दाखेरि हो। एक्सटर्नल भनेको के सम्झिने? यक्स सम्झिदेऊ न। यक्स भनेको यस्तो उल्टोवाला यक्स सिधा पारिदेऊ, प्लस हुँदो रहेछ। डिस्ट्यान्स बिट्विन सेन्टर भनेको के हुँदो रहेछ? प्लस हुँदो रहेछ। अब एक्सटर्नली टच गर्छ जरुरी छैन, क्वेसनले केही भने पनि छैन। भनेपछि मैले अब केमा जान्छु भन त? म अब केमा जान्छु भन त? यहाँनिर म अब जाने भनेको इन्टर्नल टच पनि हुनसक्छ होला। इन्टर्नल टच भयो भने के हुनसक्छ भन त? यहाँनिर चाहिँ इन्टर्नल टच भयो भने के हुनसक्छ? यदि यहाँनिर सर्कल छ, यदि यहाँनिर सर्कल छ भने के हुनसक्छ भन त? यसमा चाहिँ यदि यहाँनिर सर्कल छ भने यस्तो खाले पनि टच हुन सक्छ हो, यस्तो खाले पनि टच हुन सक्छ। अब यस्तो खाले टच भयो भने यहाँ हेर त, यसको सेन्टरदेखि के हुन्छ भन त? यसको सेन्टरदेखि हाम्रो भाइ बहिनीहरूले यसको सेन्टरदेखि यसको सेन्टरसम्मको डिस्ट्यान्स भनेपछि यहाँनिर हेर त के भन त? यसको ठुलोवालाको सेन्टर C1 र सानोवालाको सेन्टर C2, ठुलोवालाको सेन्टर C1, सानोवालाको सेन्टर C2 भनेपछि यसमा के हुँदो रहेछ भन त? यसमा चाहिँ हेऱ्यौ भने एक्ज्याक्टली के देखिन्छ? यसको लागि यो वाला रेडियस होला ठुलो R1, यसको लागि यो सानो R2 radius होला, यसको लागि सानो R2 radius होला। भनेपछि एक्ज्याक्ट भिजुअलाइज गर्यो भने, यसमा एक्ज्याक्ट भिजुअलाइज गर्यो भने हाम्रो भाइ बहिनीहरूले यसमा के हुँदो रहेछ? यसको ठुलोवालाको रेडियस यहाँदेखि यहाँसम्म जान्छ, यो भनेको के हुन्छ? यहाँदेखि यहाँसम्म जुन जान्छ नि, यहाँदेखि यहाँसम्म जान्छ, सेन्टरदेखि सर्कमफ्रेन्ससम्म यो R1 हुन्छ। यहाँदेखि अब हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले यहाँदेखि हेऱ्यो भने, यहाँदेखि यहाँसम्म हेऱ्यो भने यो के हुन्छ? R2 हुन्छ। भनेपछि तिमीले के देख्न पाइरहेछौ भन त? यो C1 र C2 को बिचको डिस्ट्यान्स, C1 र C2 को बिचको डिस्ट्यान्स कति हो? C1 र C2 को बिचको डिस्ट्यान्स त यति मात्रै हो। C1 र C2 को बिचको डिस्ट्यान्स यति मात्रै हो। भनेपछि यो डिस्ट्यान्स के देख्छौ तिमीले? यो डिस्ट्यान्स के देख्छौ भन त? ठुलो R1बाट सानो R1 घटायो भने त्यो बिचको डिस्ट्यान्स आउँछ। यो कतिखेर भन त? इन्टर्नली टच गर्दाखेरि, इन्टर्नली टच गर्दाखेरि यो कतिखेर भन त? इन्टर्नली टच गर्दाखेरि के सम्झिने भन त? इन्टर्नलीको आईलाई सम्झिदेऊ, आई यस्तो पारिदेऊ, माइनस हुँदो रहेछ। के भन त? ठुलो सर्कलको रेडियस R1बाट सानो सर्कलको रेडियस R2 घटायो भने दुईटा सेन्टरको बिचको डिस्ट्यान्स हुँदो रहेछ। भने सेन्टरको बिचको डिस्ट्यान्स एक्सटर्नल भयो भने प्लस, इन्टर्नल भयो भने माइनस हो। अब कुरा यहाँनिर हेर त, त्यसो भए अब हाम्रो आफ्नो क्वेसनमा आऊ। हाम्रो आफ्नो क्वेसनमा आउँदाखेरि के छ भन त? Circle first and second touches इफमा question सोधेको छ, इफमै गर्न थाल्छौँ। इफमा क्वेसन सोधेको छ, इफमै गर्न थाल्छौँ। भनेपछि हामीले के गर्छौँ भन त? दुईटा सर्कलको बिचको डिस्ट्यान्स है, distance between centers is equals to के हुनसक्छ? Radius R1 plus minus radius R2 पनि हुनसक्छ है। डिस्ट्यान्स बिट्विन जुन सेन्टर छ नि, C1 र C2 को बिचको डिस्ट्यान्स जुन छ त्यो प्लस नि हुनसक्छ, माइनस नि हुनसक्छ। किन भन त हाम्रो क्वेसनले न त एक्सटर्नल भनेको छ न त इन्टर्नल भनेको छ, न त एक्सटर्नल भनेको छ न त इन्टर्नल भनेको छ। त्यही भएर के हुन्छ भन त प्लस र माइनस दुइटै लिनुपर्छ। अब डिस्टेन्स बिट्विन दुईटा सेन्टरको बिचको डिस्टेन्स के हो भन त? डिस्टेन्स फर्मुला लगाइदिन्छौँ। फर्मुला के हो भन त? x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। त्यसपछि r1 भनेको एउटाको रेडियस कति थियो भन त? एउटा रेडियस अब यतिकै गरिराखौँ, एउटा radius r1 plus minus r2। अब भ्यालुहरू सब्सटिट्युट गर त। अब हामीले भ्यालुहरू सब्सटिट्युट गऱ्यौँ भने यहाँनिर हेऱ्यौँ भने भ्यालुहरू सब्सटिट्युट गर्दाखेरि के हुन्छ? रुट अन्डर, अब एउटा सेन्टर मैले C1 कति निकालेको थिएँ भन त? सेन्टर C1 कति निकालेको थिएँ? माइनस ए कमा 0 निकालेको थिएँ। सेन्टर C2 कति निकालेको थिएँ भन त? 0 कमा माइनस बी निकालेको थिएँ। तिमीले जुनसुकैलाई जेसुकै सपोज गरे नि केही फरक पर्नेवाला छैन। x1 y1 x2 y2 जुनसुकैलाई सपोज गर मतलब भएन। भनेपछि हेर त मैले यसलाई x1 र y1 माने, यसलाई x2 र y2 माने। भनेपछि x2 भनेको के छ हाम्रो? 0 छ, माइनस x1 भनेको कति छ भन त? माइनस ए छ whole square plus y2 हाम्रो कति छ भन त? Minus b minus y1 कति छ? 0 छ, 0 को square is equals to r1 हाम्रो लागि रेडियस कति थियो भन त? r1 radius माथि नै कति निकालेको थियौँ? Root under a square minus c square. r2 radius कति निकालेको थियौँ? Root under b square minus c square निकालेको थियौँ। भनेपछि r1 को ठाउँमा के राखिदिने भन त? Root under a square minus c square plus minus root under b square minus c square निकाल्ने। त्यति गरिसकेपछि यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले रुट अन्डर के आयो भन त? 0 माइनस माइनस प्लस ए को स्क्वायर छ भनेपछि ए स्क्वायर आउने भयो। बिचमा plus b minus 0 0, sorry b नै माइनस बी नै माइनस बीको स्क्वायर गर्दाखेरि बी स्क्वायर इक्वल्स टु के आयो भन त? इक्वल्स टु के आयो भन त? Root under a square minus c square plus minus root under b square minus c square आयो। यति आइसकेपछि के गर्ने अब? दुइटैतिर स्क्वायरिङ गर्नुपर्छ। तर यो प्लस माइनस भएको भएर झ्याउ छ नि, त्यही भएर यो प्लस माइनसलाई एक्लै छोडिदिन्छ, ब्रेकअप गराइदिन्छ यसलाई है। भनेपछि एक्लै छोड्नुको मिनिङ के भन त? रुट अन्डरमा यतातिर के a square plus b square, अनि यो यतातिर आयो भने minus root under a square minus c square, यो प्लस माइनस त एकैतिर बसिरहन्छ ताकि हामीलाई स्क्वायरिङ गर्न अलिकति सजिलो होस् है त। त्यसपछि अब के गर्छ भन त? स्क्वायरिङ अन बोथ साइड, तिमीले उतातिर राखेर गरे नि केही फरक पर्दैन है। स्क्वायरिङ अन बोथ साइड, दुइटैतिर हामीले स्क्वायरिङ गरिसकेपछि के पाउँछौँ हामीले भन त? यतातिर हामीले के पाउने भयो भन त? Root under a square plus बीको b square minus root under a square minus c square is equals to plus minus whole square यहाँनिर छँदैछ है, root under b square minus c square. यसैलाई सिम्प्लिफाई गर्दै जाऊँ। सिम्प्लिफाई गर्दै गयो भने के हुन्छ? यो ए माइनस बीको होल स्क्वायर जस्तो जान्छ। भनेपछि ए को स्क्वायर भनेको के? ए स्क्वायर प्लस बी स्क्वायरको स्क्वायर माइनस 2ab हुन्छ। भनेपछि फर्स्टवाला टर्म के छ? A square plus b square छ। सेकेन्डवाला टर्म के छ भन त? A square minus c square छ। प्लस बी स्क्वायर भनेको ठाउँमा के छ? यहाँनिर चाहिँ a square minus c square छ। यतातिर प्लसको स्क्वायर गर्छौ प्लस, माइनसको स्क्वायर गर्छौ प्लस, अनि त्यसपछि चाहिँ बी स्क्वायर र यसले त रुटलाई खाइदिन्छ। भनेपछि b square minus c square बाँकी हुन्छ। हेर त प्लस माइनस कति सजिलो भइदियो है। त्यसपछि अब हेर त यसले रुटलाई खाइदियो, स्क्वायरले रुटलाई खाइदियो भनेपछि a square plus b square अनि माइनस 2 रुट अन्डरमा a square plus b square अनि यहाँनिर चाहिँ रुट अन्डरमा a square minus c square है त। यहाँनिर चाहिँ plus a square minus c square is equals to b square minus c square. अब केही काट्न मिल्छ भने काटिदिइराख। यसो हेर त यतातिर चाहिँ के के काटिदिन्छौँ? B square minus c square, b square minus c square cancel out. बाँकी रह्यो के भन त अब ए स्क्वायर र ए स्क्वायर मात्रै बाँकी रह्यो। ए स्क्वायर र ए स्क्वायर कतिवटा ए स्क्वायर हुन्छ? दुईवटा ए स्क्वायर हुन्छ। यो माइनसमा छ उता जान्छ प्लसमा जान्छ। Root under a square plus b square root under a square minus c square हुन्छ। त्यति गरिसकेपछि अब हेर फेरि पनि अब दुइटैतिर के काटिदिन मिल्छ? 2 र 2 काटिदिन मिल्छ। 2 र 2 काटिदिने बित्तिकै 2 र 2 काटिदिने बित्तिकै के बाँकी रह्यो? A square is equals to root under a square plus b square अनि root under a square minus c square. यसलाई फेरि पनि अब रुटै बाँकी छ, रुट नै बाँकी छ भने के गर्ने? स्क्वायरिङ अन बोथ साइड गर्ने फेरि पनि है। दुईचोटि स्क्वायरिङ गर्नुपर्छ। Squaring on both side square गऱ्यो भने तिमीले के पाउँछौ भन त? ए को स्क्वायर गर्दाखेरि यतातिर अब root under a square plus b square अनि root under a square minus c स्क्वायरको whole square गर। यति गरिसकेपछि यतातिर के पाउने भयो? ए को पावर 4 is equals to यता स्क्वायरले एकै गरी सबैमा स्क्वायर जान्छ, त्यही भएर के रहन्छ भन त? A square plus b square a square minus c square. यो स्क्वायरलाई सबै स्क्वायरलाई खाइदिन्छ है, मल्टिप्लाई र डिभाइडमा जति हुन्छ सबैको एकै गरी ठाउँमा जान्छ।
चुनावमा नेता गएको जसरी हैन, सबैमा एक एक ठाउँमा जान्छ। यो स्क्वायर यसलाई पनि खाइदिन्छ, यसलाई पनि खाइदिन्छ। कसले भनेको यो? इन्डिसेस रुलले। अब यसलाई सिम्प्लिफाई गरौँ। ए को power 4 is equals to multiply गर त a square into a square a को power 4, a square into sorry a square into minus c square भनेपछि minus a square c square, b स्क्वायरले अब मल्टिप्लाई गर b square a square, b स्क्वायरलाई C स्क्वायरलाई multiply गर plus minus minus b square c square। फेरि पनि हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले ए को पावर 4 र ए को पावर 4 क्यान्सल आउट। यति हुने बित्तिकै प्लसलाई एकतिर गर माइनसलाई एकतिर गर भनेपछि मैले माइनसलाई यतातिर ल्याएँ भने a square c square plus b square c square के रहने भयो? B square c sorry b square a square plus यता बाँकी रहने भयो। यति भइसकेपछि दुइटैतिर अब a square b square c स्क्वायरलाई divide गरिदेऊ, a square b square c स्क्वायरले दुइटैतिर divide गरिदेऊ। डिभाइड गरिसकेपछि के पाउँछौँ भन त? A square c square divide by a square b square c square plus b square c square divide by a square b square c square equals to b square c sorry b square a square divide by a square b square c square। यति गरिसकेपछि अब तल माथि मिलाएर काट्देऊ, तल र माथि मिलाएर काट्देऊ। A square c square a square c square cancel out, बाँकी के रहन्छ? 1 divide by b square, b square c square काट्देऊ भनेपछि बाँकी के रहन्छ? 1 divide by a square, b square a square काट्देऊ भनेपछि बाँकी रहन्छ के? 1 बाई सी स्क्वायर। भनेपछि के रहने भयो? 1 by b square plus 1 by a square equals to 1 by c square बाँकी रहने भयो। यही कुरा प्रुफ गर्छ, यति हो कुरा यसमा है। अब यहाँनिर हेर त सिम्प्लिफिकेसन अलिकति ठुलो छ है, सिम्प्लिफिकेसन अलिकति ठुलो छ। अब एकचोटि मैले मजाले बुझाएँ तिमीहरूलाई है, मैले मजाले बुझाएँ। के छ भन्दाखेरि कुरा हेर त, सबभन्दा पहिला मैले के गरेँ भन त, यसले क्वेसनले के भनेको थियो? दुईटा सर्कलको इक्वेसन दिएको थियो। क्वेसनले के भनेको थियो भन त, दुईटा सर्कलको इक्वेसन दिएको छ, त्यसले टच गर्यो भने यो कन्डिसन प्रुभ गर भनेको छ। दुईटा इक्वेसनले टच गर्यो भने प्रुभ गर भनेको छ। त्यही भएर मैले के गरेँ भन त, सबभन्दा पहिला फर्स्ट सर्कलको इक्वेसन लिएँ, फर्स्ट सर्कलबाट मैले कम्पेयर गरेँ। क्यापिटल सी मैले किन राखेँ? स्मल सी र स्मल सीमा कन्फ्युज हुन्छ, त्यही भएर क्यापिटलमा मैले राखेँ। GX to GX equals to 2a, किन यक्स र यक्सको कोएफिसिएन्ट जीको भ्यालु ए आयो। एफ भन्ने कुरा छँदै छैन, त्यही भएर वाइ भन्ने कुरा छँदै छैन, त्यही भएर जेरोसँग इक्वेट गरेँ, एफको भ्यालु जेरो आयो। कन्सट्यान्ट सी भनेको स्मल सी स्क्वायरमा गयो। जी एफ र सीको भ्यालु तिमीले पायौ। यति पाइसकेपछि centre C one, circle C वानको गरेर छौँ, त्यही भएर सेन्टर सी वान इक्वल्स के हुन्छ? Minus g comma minus f, minus जीको भ्यालु ए छ, एफको भ्यालु जेरो छ, यति आयो है। यति आइसकेपछि अब हेर त रेडियस पनि के हुन्छ? Root under g square plus f square minus c, g भनेको ए को स्क्वायर, एफ भनेको जेरोको स्क्वायर, सी भनेको माइनस सी, भनेपछि यहाँनिर root under a square minus c square आयो। फर्स्ट सर्कलबाट सेन्टर आयो, रेडियस आयो, सेन्टर आयो, रेडियस आयो। त्यसपछि सेकेन्ड सर्कलमा गएँ, सेकेन्ड सर्कलमा त्यसै गरी कम्पेयर गरेँ, जीको एफको र सीको भ्यालु निकालेँ। किन भन त जी भन्ने कुरा छैन जेरो, एफ भन्ने कुरा वा वाइवाला कुरा टु बी छ बी, र सी भन्ने कुरा सी स्क्वायर भयो। त्यसै गरी मैले के निकालेँ भन त सेन्टर निकालेर रेडियस निकालेँ, सेन्टर र रेडियस निकालेँ। दुइटैको सेन्टर र रेडियस निकालिसकेपछि के गर्न पाइयो? सर्कल एक्सटर्नल पनि टच हुन सक्छ यस्तो गरी, इन्टर्नल पनि टच हुन सक्छ यस्तो गरी। एक्सटर्नल यहाँनिर छ, इन्टर्नल टच हुँदाखेरि यो पोइन्टमा टच गरेको छ। यो एक्सटर्नल टच गर्यो भने दुईटा सेन्टरको बिचको डिस्टेन्स C1 र C2 के हुँदो रहेछ? दुईटा रेडियसलाई जोड्यो भने बल्ल यो डिस्टेन्स पुग्दो रहेछ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स दुईटा रेडियसलाई जोडेर पुग्दो रहेछ एक्सटर्नल भएको बेला। एक्सटर्नल के सम्झिने? यक्स, यसलाई घुमाउनु बित्तिकै प्लस। इन्टर्नल भएको बेला के बुझ्दो रहेछ? R1 यतिबाट R2 यति घटायो भने बल्ल बिचको दुईटा बिचको डिस्टेन्स आउँदो रहेछ C1 C2। Internal भनेको आई सम्झिने, आई भनेको यसरीलाई यसरी पारिदिने माइनस हो। अब हाम्रो क्वेसनले केही पनि भनेको छैन, केही पनि भनेको छैन भने त्यही भएर के गरेँ मैले डिस्टेन्स बिट्विन सेन्टर भनेको R1 plus पनि गरेँ माइनस पनि गरेँ, मलाई थाहा छैन, त्यही भएर इन्टर्नल पनि गरेँ एक्सटर्नल पनि गरेँ हो। अब दुईटा सेन्टरको बिचको डिस्टेन्स भने के हुन्छ? डिस्टेन्स फर्मुला लाग्छ हो, र R1 र R2 छ। डिस्टेन्स फर्मुला लाउने बित्तिकै के छ भन त C1 भन्ने पोइन्ट छ, C2 भन्ने पोइन्ट छ, यो दुईटा पोइन्टको बिचको डिस्टेन्स फर्मुला लाए, रेडियसहरू R1 र R2 को भ्यालुहरू राखे। त्यति राखिसकेपछि सिम्प्लिफाई गरेँ र मैले यहाँ प्लस र माइनस देखेँ, त्यही भएर यसलाई मैले यतातिर ल्याइदिएँ। अब यतातिर ल्याइसकेपछि के गर्न पाइयो भन त squaring on both side. Squaring गर्दाखेरि यतातिरको स्क्वायर गर्दाखेरि प्लसको स्क्वायर प्लस माइनसको स्क्वायर प्लस, यो स्क्वायरले रुट खाइसक्यो, b square minus c square बाँकी रहने भयो। यतातिर के हुँदो रहेछ? ए प्लस सरी ए माइनस बीको होल स्क्वायर भनेपछि ए को स्क्वायर माइनस 2 ए भनेको फर्स्टवाला, बी भनेको सेकेन्डवाला र बीको स्क्वायर भनेको यतातिर स्क्वायर मैले लेख्न छुट्याएको छु है। यति गरिसकेपछि हेर त, यति गरिसकेपछि के गर्नु पर्यो भने त अब यसमा यो स्क्वायरले रुट खाइसक्यो, यहाँनिर त यो सँगै छँदैछ, यो स्क्वायरले यो रुट खाइसक्यो, अनि बी स्क्वायर र सी स्क्वायर छँदैछ। बी स्क्वायर प्लसमा बी स्क्वायर प्लसमा क्यान्सल आउट, सी स्क्वायर माइनसमा सी स्क्वायर माइनसमा क्यान्सल आउट, जस्ता त्यसै छ भने क्यान्सल आउट गर्ने हो। त्यसपछि ए स्क्वायर र ए स्क्वायर कतिवटा ए स्क्वायर, टू स्क्वायर, यो माइनसमा थियो यतातिर फाले प्लसमा गयो, टू र टू दुइटैमा देखेँ मैले क्यान्सल आउट गरेँ, यति आयो। यसलाई पनि के गर्नु पऱ्यो, रुटमा अझै देखिरहेको छौ, त्यही भएर दुइटैतिर फेरि स्क्वायर गरेँ। स्क्वायर गरिसकेपछि हेर त, यति स्क्वायर गरिसकेपछि ए को स्क्वायरको स्क्वायर ए को पावर फोर, यो स्क्वायर गऱ्यो भने रुट दुइटै रुटलाई खाइदिन्छ। यसले यो स्क्वायरले एउटा स्क्वायरले मल्टिप्लाईमा भएभरको डिभिजनमा भएभरको सबैमा त्यो पावर जान्छ, त्यही भएर यो स्क्वायरले यसको रुट पनि खाइदियो, यसको रुट पनि खाइदियो। अब ए को पावर फोर इक्वल्स टु यो दुइटालाई मल्टिप्लाई गरेँ, ए को पावर फोर र ए को पावर फोर क्यान्सल आउट, माइनसलाई यता गरेँ प्लसलाई यतै छोडेँ, र दुइटैमा के देखेँ भन्दाखेरि ए स्क्वायर र सी स्क्वायर छ, बी स्क्वायर छैन, बी स्क्वायर र सी स्क्वायर छ, ए स्क्वायर छैन, बी स्क्वायर र ए स्क्वायर छ, सी स्क्वायर छैन, भनेपछि दुइटैतिर A square B square C square मैले डिभाइड गरेँ। यसलाई पनि छुट्याएँ, यसलाई पनि छुट्याएँ, यसलाई पनि छुट्टै छँदैछ। अब जे जे काट्न मिल्ने थियो त्यो काटेँ, बाँकी के रह्यो one by A square plus one by B sorry one by A B square plus one by A square equals to one by C square, यही नै प्रुभ गर्नुपर्ने थियो। यति गऱ्यौँ भने हामीले सर्कलको एक एक गरी सबै क्वेसन्सहरू सकिसक्यौँ। अर्को एउटा सर्कलको अब हामीले के गर्छौँ भन्दाखेरि थ्योरम जे जे छ त्यो थ्योरमहरू गराएर सकौँला एउटा पार्टमा। ल, so all the best for your NEB examination.